उसको नाम चाहिँ हो बन स्कट। 1974 देखि लिएर 1979 सम्ममा त्यो मान्छे यति साह्रो फेमस भयो, होनहार गायक हो त्यो मान्छे, होनहार गायक। तपाईँले गुगल गरेर खोज्नु सक्नुहुन्छ, बन स्कट भनेर तपाईँले खोज्नु सक्नु, उसको विषयमा बताउँछ त्यहाँनिर। होनहार गायक हो, 1974 देखि लिएर 1979 सम्म भयङ्कर यो मान्छे फेमस भयो। अनि उसले जिन्दगीमा कतिवटा कुरा दिल्लगी पनि गरेको रहेछ क्या त, जिन्दगीलाई उसले ठट्टा पनि उडाएको रहेछ। अनि उसले एउटा गीत बनाएको रहेछ क्या त, हाइवे टु हेभन भन्ने क्या त, है, नरकतर्फको के मूल बाटो भन्ने एउटा गीत बनाएको रहेछ क्या, हाइवे टु हेभन भनेर। अनि यसरी उसले भन्दो रहेछ, मलाई नरोक, म नरकको चौडो बाटोतिर अगाडि बढिरहेको छु भनेर गाउँदो रहेछ उसले। त्यो गीत चाहिँ पाउन सक्छौँ हामी युट्युबमा, है। अन्त यस्तो प्रकारले उसले आफ्नो जिन्दगीलाई, है, उसले तुच्छ ठानेको कुरा हामी देख्छौँ त्यहाँनिर। आफ्नो अनन्तलाई सायद तुच्छ ठानेको कुरा उसले देख्छौँ। मृत्यु पारी के हुन्छ भन्ने कुरालाई उसले यति साह्रो मूर्खतापूर्वक लिएको कुरा हामी त्यहाँनिर देख्छौँ। उसले गीत बनाएको रहेछ हाइवे टु हेभन भनेर क्या त, है, मलाई नरोक, म अनन्त मृत्युको बाटोतिर गइरहेको छु भनेर गीत बनाएको रहेछ उसले। भयङ्कर त्यो गीत फेमस भयो, मान्छेले मन परायो त्यो गीत, एकदमै खुब मन परायो मान्छेले। तर त्यसको केही दिन बादमा त्यो मान्छेलाई यस्तो भमिट भयो, यस्तो भमिट भयो, जुन मुखबाट उसले त्यो कुरा भनेको थियो नि, जुन मुखबाट उसले जुन गीत गाएको थियो हाइवे टु हेभन भनेर, यति डरलाग्दो भमिट हुन्छ, बिना कारण अनायासै भमिट हुँदा हुँदै त्यो मान्छेको मृत्यु हुन्छ। हेर्नुहोस्, अनि ऊ हाइवे टु हेभनमा गयो गएन भन्नुहोस् त। उसले पहिल्यै प्रोफेसी गरेको थियो, उसले पहिल्यै भविष्यवाणी गरेको थियो। बाइबलले भन्छ नरक र के भन्छ, नरक र मृत्युको शक्ति चाहिँ कहाँ हुन्छ अरे? उसको जिब्रोमा हुन्छ अरे। यसरी हामीले त्यो पनि याद गर्नुपर्छ, है। यहाँ हुन्छ, प्रभुले यहाँ दिएको छ। त्यो मान्छेले भनेको थियो, गीत पनि गाएको थियो उसले, अनि भमिट गरेर त्यो मान्छेको मृत्यु भएको हामी देख्छौँ। अनन्तको बाटोको विषयमा क्या त्यस्तो कुरा पो छ त। यसले गर्दाखेरि के तपाईँले बाटो पाउनु भएको छ आज? हामीले त पायौँ, तपाईँले पाउनु भएको छैन भनेदेखि दिदी मैनाको सम्झनामा यो कुरा तपाईँलाई छ। अनि यो अनन्त घरमा जाने बाटो चाहिँ कसैले खोलेन, कसैले खोलेन। अझै हाम्रो सरल भाषामा भन्नु हो भने नि, अनन्तको घर स्वर्गमा जाने बाटो कसैले खनेन, खनेन कसैले पनि। प्रभु येशू मसीहले खोल्नुभयो त्यो बाटो। अनि उहाँले नै उद्घाटन पनि गर्नुभयो। उद्घाटन भनेपछि गए, हाम्राहरू गए, जाँदैछन्, त्यही बाटो भइकन हाम्रो दिदी मैना पनि जानुभयो। हे परमप्रभु, मलाई मेरो अन्त र मेरो आयुको नाप कति छ सो जान्न दिनुहोस्, म कति क्षणभङ्गुर रहेछु सो जान्नु भन्छ। यो क्षणभङ्गुर, फुल जस्तो, बाफ जस्तो, भुइँमा पोखिएको पानी जस्तो, भन्दै गरेको कथा जस्तो एक दिन यो जिन्दगी सकिन्छ, है। क्षणमा यति मात्रै छोटो जिन्दगी, तर एउटा सौभाग्य छ यो छोटो जिन्दगीमा पनि यो जीवनको अन्तको विषयमा सोच्ने बुझ्ने अवसर, यो सौभाग्य चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। यो सबैभन्दा ठुलो कुरा हो, सबभन्दा ठुलो यो चाहिँ एउटा प्राप्ति हो भनौँ। बाइबलमा यस्तो कुरा लेखेका हामी पाउँछौँ। बाइबलले भन्छ पुरा पुरा अन्यजातिको सङ्ख्याभित्र पस्नुपर्छ भन्छ बाइबलले। पुरा पुरा अन्यजातिको सङ्ख्याभित्र, हामी त भित्र पसिसक्यौँ, हामी त सुरक्षित भइसक्यौँ, अब बुद्धिमान भनेर हामीलाई बाइबलले भनिसकेको छ। यदि तपाईँ कोही हुनुहुन्छ आज चर्चदेखि बाहिर हुनुहुन्छ, मण्डलीदेखि बाहिर हुनुहुन्छ तपाईँ आज, प्रभु येशू ख्रीष्टदेखि बाहिर हुनुहुन्छ तपाईँ आज भनेदेखि बाइबलले भन्छ एक दिन मूर्ख जस्तो मर्नेवाला हुनुहुन्छ। त्यसो भन्छ त बाइबलले त। आउनुहोस् दया गरेर, कतिमा रहेछ यो कुरा? दोस्रो सामुएल 3 अध्यायको 33 पदलाई हामी पढ्नेछौँ। हाम्रो उहाँ शरणस्थान हुनुहुन्छ, हाम्रो बल हुनुहुन्छ, हाम्रो वासस्थान। कति ठुलो कुरा हो त। प्रभुले हामीलाई यो निश्चयतामा ल्याउनु भएको छ। जम्मै कुरा क्षणिक छ, सबै कुराको अन्त छ, तर अन्तपछि दुईटा अनन्त छ। हामी कुन अनन्तमा जाने? अनन्त नरक कि अनन्त स्वर्गमा? प्रभुको इच्छा रहेछ सबैजनाले मुक्ति पाओस् र उहाँसँगै होस् भन्ने उहाँको चाहना रहेछ। र प्रभुले गरेका हुन्। दिदी मैना उनको परिवारलाई जतिले कुरालाई पाउनु भएको छैन, तपाईँले सुन्नु भएको छ आज, तपाईँलाई तपाईँको परिवारलाई प्रभुले यस प्रकारले उहाँको इच्छाभित्र ल्याएका हुन्। प्रभुका प्रियहरू, उपस्थित जति पनि हुनुहुन्छ सबैलाई जय मसीह छ। अनि जति पनि हाम्रो दिदी मैना जसले हामीलाई छोडेर जानुभएको छ, अनि दाजु दिलबहादुर काफन्तहरू आउनुभएको छ, हामी तपाईँहरूलाई पनि प्रभु येशू ख्रीष्टको नाममा स्वागत जनाउँछौँ। र प्रभुले हामीलाई यो समय दिनुभएको छ। साथसाथै दार्जिलिङ माउन्ट पिस्कादेखि लिएर सबै सिस्टर्स मण्डलीहरूबाट पनि तपाईँहरूलाई जय मसीह पठाउनु भएको छ। अनि प्रभुलाई धन्यवाद दिन चाहन्छु, विशेष तपाईँहरूलाई पनि धन्यवाद जसले मेरो लागि प्रार्थना गरिदिनु भएको थियो। कोभिडको समयमा धेरै नै मृत्युको तराईबाट गुज्रनु पर्यो, तर पनि प्रभुले तपाईँहरूको प्रार्थना सुन्नुभयो र मलाई फेरि पनि बचाइकन तपाईँहरूको मध्येमा यस प्रकारले ल्याउनु भएको छ। म एकदमै प्रभुप्रति आभारी छु, धन्यवादले भरिएको छु। अनि धेरै वर्ष बादमा फेरि पनि प्रभुले यसरी हामीलाई यो सङ्गति गर्ने अवसर दिनुभयो। अनि प्रभुको वचनमा लेखिएअनुसार तपाईँहरूको चेहरा देख्न पाऊँ भनेर हामीले पनि प्रार्थना गरिरहेको थियौँ। अनि हाम्रो पनि यस्तै प्रयत्न थियो, त प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो र तपाईँहरूको चेहरालाई हामीले यस प्रकारले देख्न पायौँ। आउनुहोस् त, पहिलो थेसलोनिकी किताब 2 अध्यायमा यस्तो लेखिएको छ। हामीले बडो लालसा साथ यसरी प्रयत्न गरेको थियौँ तपाईँहरूको अनुहार देख्नको लागि भनिकन यहाँ लेखिएको छ। पहिलो थेसलोनिकी किताब, पहिलो थेसलोनिकी 2 अध्यायको हामी 17 पदलाई पढ्नेछौँ। दया गरी पढिदिनुहोस् एकजनाले।
तर भाइहरू हो, थोरै समयका निम्ति
तर भाइहरू हो, थोरै समयको निम्ति
तिमीहरूबाट हृदयमा होइन,
तिमीहरूबाट हृदयमा होइन,
तर शरीरमा अलग पारिएकोमा
शरीरमा अलग पारिएकोमा
हामीले बडो लालसा साथ तिमीहरूको अनुहार देख्नका निम्ति
बडो लालसा साथ तिमीहरूको अनुहार देख्नको लागि
झन बेसी प्रयत्न गर्यौँ।
धन बेसी प्रयत्न गर्यौँ। यसरी हाम्रो प्रयत्न थियो ताकि हामी हाम्रा प्रियहरूको अनुहार देख्न पाऊँ, हाम्रा प्रियहरूको चेहरा देख्न पाऊँ भनिकन हामीले प्रार्थना गरेको थियौँ। अनि साँच्चै प्रभुले मृत्युकै मुखमा पुग्ने गरी बिमारी पर्दा हुँदै पनि कसरी हाम्रो शोकमाथि शोक नथपियोस् भनेर हाम्रो प्रार्थना सुन्नुभयो भन्छ। यहाँ आउनुहोस् त, दया गरी यो पद याद भयो मलाई अहिले। फिलिप्पी किताब 2 अध्यायमा यो कुरा लेखेको छ। आउनुहोस् त, शोकमाथि शोक नपरोस् भनेर प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो, तपाईँहरूको प्रार्थना सुन्नुभयो भन्छ। जसरी मेरो लागि पनि अथवा हामी सबैको लागि तपाईँले प्रार्थना गरिदिनु भयो। फिलिप्पी किताब 2 अध्यायको हामी 26 र 27 पदलाई पढ्नेछौँ। फिलिप्पी 2 अध्यायको 26 र 27 पदलाई हामी पढ्नेछौँ। दया गरी पढिदिनुहोस्।
किनकि तिनले तिमीहरू सबैका निम्ति तिर्सना गरिरहेका थिए
किनकि सबैका निम्ति तिर्सना गरिरहेका थिए,
र ज्यादै व्याकुल भएका थिए,
ज्यादै व्याकुल भएका थिए।
किनकि तिमीहरूले
तिमीहरूले
तिनको बिरामीको विषयमा सुनेका थियौ,
मेरो बिमारीको विषयमा तपाईँले सुन्नु भएको थियो,
किनकि तिनी साँच्चै मृत्युकै मुखमा पुग्ने गरी
मृत्युकै मुखमा पुग्ने गरी बिरामी भएका थिए।
बिरामी भएका थिए, तर परमेश्वरले तिनीमाथि कृपा राख्नुभयो
परमेश्वरले तिनीमाथि कृपा राख्नुभयो।
र तिनीमाथि मात्र होइन
तिनी मात्र माथि मात्र होइन, म माथि पनि
तर म माथि पनि मलाई शोकमाथि शोक नपरोस् भनेर।
है शोकमाथि शोक नपरोस् भनेर हामीले धेरै प्रियहरूको लागि प्रार्थना गऱ्यौँ। अनि साँच्चै प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो र हामीमाथि प्रभुको कृपा भयो। प्रभुलाई यसको निम्ति धन्यवाद। र आज विशेष हामी यो सेवामा अहिले आएको छौँ अनि हामीले सुन्यौँ हाम्रो दिदी मैना, जसलाई प्रभुले आफ्नो महिमा स्मरण गर्नुभयो र उहाँको सम्झनामा आज यो सेवा राखिएको कुरा हामीले थाहा पायौँ र तपाईँहरूसँग मिलेर हामीले पनि यो सौभाग्य पाएकोमा प्रभुलाई धन्यवाद दिन्छौँ। र हामी केही कुराहरू प्रभुको वचनबाट हेर्नेछौँ। प्रभुको र प्रभुको दासहरूको आज्ञा भयो छोदरो यहाँनिर आउनुपर्छ भनिकन त प्रार्थना गरिदिनुहोस्। जे कुरा प्रभुले देखाउनु भएको छ हामी त्यो कुराहरू मनन गर्नेछौँ। आउनुहोस् त दया गरेर हामी यहाँनिर भजन सङ्ग्रह किताब 112 अध्याय हामी पल्टाउँछौँ।
भजन सङ्ग्रह किताब 112 अध्याय हामी पल्टाउँछौँ। 112 अध्यायको हामी 6 पदलाई पढ्नेछौँ। दया गरिकन कसैले पढिदिनुहोस्। 112 को 6 पद।
निश्चय ऊ कहिल्यै डगमगाउने छैन।
निश्चय ऊ कहिले डगमगाउने छैन,
धर्मीजनको सम्झना सदा सर्वदा रहिरहनेछ।
धर्मीजनको सम्झना सदा सर्वदा रहिरहनेछ। अर्को पद पनि हामी पढ्नेछौँ, हितोपदेशको किताब 10 अध्याय, हितोपदेशको किताब 10 अध्याय, हामी 10 अध्यायको यहाँनिर हितोपदेश 10 अध्यायको 7 पदलाई पढ्नेछौँ। दया गरी पढिदिनुहोस्।
न्यायप्रेमीको सम्झना आशिषमय हुन्छ, तर दुष्टहरूको नाम सडेर जानेछ।
न्यायप्रियको सम्झना आशिषमय हुन्छ, दुष्टहरूको नाम सडेर जानेछ। हामी अझ एउटा पद पढ्नेछौँ, दोस्रो पत्रुस 1 अध्यायको हामी पढ्छौँ। यहाँनिर 14 र 15 पदलाई हामी पढ्नेछौँ, फेरि पनि पढिदिनुहोस्। दोस्रो पत्रुस 1 अध्यायको 14-15 पद।
किनकि हाम्रा प्रभु येशू ख्रीष्टले मलाई दया देखाउनु भए अनुसार
हाम्रा प्रभु येशू ख्रीष्टले मलाई देखाउनु भए अनुसार
मेरो डेरा उठाइने समय
मेरो डेरा उठाउने समय
चाँडै आइरहेछ भनी
आइरहेछ भनी म जान्दछु।
त्यसमाथि मेरो मृत्युपछि तिमीहरूले यी कुराहरू सधैँभरि सम्झनामा राख्न सक भनी
त्यसमाथि मेरो मृत्युपछि तिमीहरू यी कुराहरू सधैँभरि सम्झनामा राख्न सक भनी
म प्रयत्न गर्नेछु।
म प्रयत्न गर्दछु। सम्झना चाहिँ यति राम्रो हुन्छ अरे क्या त है, सम्झना यति असल हुन्छ। बाइबलमा यो कुरा बताएको हामी पाउँछौँ। पहिलो थेसलोनिकी किताब 3 अध्याय, पहिलो थेसलोनिकी 3 अध्यायको 6 पदमा सम्झना साह्रै असल हुन्छ है। अनि सम्झना गर्नु राम्रो कुरा हो। आउनुहोस्, दोस्रो थेसलोनिकी किताब 3 अध्यायको 6 पदमा यो कुरा लेखेको हामी पाउँछौँ। एकछिन है, पहिलो थेसलोनिकी किताब होला होइन। आउनुहोस् त दया गरेर यहाँनिर असल सम्झना भनिकन यहाँनिर लेखिएका हामी पाउँछौँ। दया गरी पढिदिनुहोस्।
तर अब तिमीहरू कहाँबाट तिमोथी हामी कहाँ आए अनि तिमीहरूको विश्वास र प्रेमको असल खबर ल्याए
अब तिमीहरू कहाँबाट हामी कहाँ आए, तिमीहरूको विश्वास प्रेमको असल खबर ल्याए,
र तिमीहरूले हामीलाई खुबै देख्ने खुबै इच्छा गरेर
देख्ने खुबै इच्छा गरेर
उसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौँ, सधैँ हाम्रो असल सम्झना गर्दछौँ रे।
हामी पनि देख्ने इच्छा गर्दछौँ, असल सम्झना गर्दछौँ अरे। यस कारणले दिदी मैना जसलाई प्रभुले उठाइ लानुभयो, अब हाम्रो बिचमा उहाँको सम्झना बाहेक अरू केही पनि छैन है। उहाँको सम्झना अनि उहाँले जो गरिराख्नु भएको छ मण्डलीमा प्रभुको राज्यको निम्ति, त्यो कुरा बाहेक अरू केही पनि छैन। अनि मैले एकजना भाइलाई सोध्दै थिएँ भर्खरै, सम्झना र स्मृति एउटै हो भनेर सोध्दै थिएँ। उहाँले भन्नुभयो एउटै हो भन्नुभयो। त यसलाई अर्को प्रकारले भन्नुपर्दाखेरि अब उहाँको केवल हामी बिचमा के रह्यो? स्मृति रह्यो। अनि उहाँले जे गरिराखेर जानुभएको छ चर्चको निम्ति, उहाँको नामको खातिर है, त्यो स्मारक मात्रै बाँकी रहेको छ। उहाँले गरेको कुरालाई देख्दाखेरि त्यो स्मारक बनेर बसेको हुन्छ। यसै कारणले गर्दा हामी उहाँलाई याद गर्न सक्छौँ। अनि हाम्रो स्मृतिलाई जब अनफोल्ड गर्छौँ, पल्टाउन सुरु गर्छौँ, त्यो स्मृतिमा हामी उहाँलाई भेट्न सक्छौँ। अनि उहाँले गरिराखेको कुराहरूलाई जब हामी देख्छौँ है, त्यो कुरा चाहिँ हाम्रो लागि स्मारक बनेर बसेको हुन्छ। यति कुरा मात्रै अब रहेको हुन्छ। अझ रहिरहने कुरा चाहिँ यति मात्रै हो, हाम्रो जीवनमा स्मृति र स्मारक मात्रै हो है। यो विषयमा बाइबलले कुरा गरेको हामीलाई थाहा लाग्दछ। त हामी अर्को पद पनि हामी पढ्नेछौँ है। यसो भन्छ बाइबलमा है, आउनुहोस् त दया गरिकन एउटा पदलाई हामी पढ्छौँ। आज उहाँले के गर्नुभयो त्यो विषयको सम्झना राखी छोड्नु भएको छ। अनि परिश्रम र उहाँको कष्टको सम्झना भनेर भन्छ। फेरि आउनुहोस् त, पहिलो थेसलोनिकी किताब 2 अध्याय 9 पदमा यो कुरा गरिएका हामी पाउँछौँ। पहिलो थेसलोनिकी किताब 2 अध्यायको 9 पदमा दया गरी पढिदिनुहोस् त।
किनकि भाइहरू हो, तिमीहरू हाम्रा परिश्रम
भाइहरू हो, तिमीहरू हाम्रो परिश्रम
र कष्टको सम्झना गर्दछौ, किनकि तिमीहरूमध्ये कसैका लागि भार नहौ भनेर
कष्टको सम्झना गर्दछौ, तिमीहरू मध्ये कसैको लागि भार नहो भनेर
रात दिन परिश्रम गर्दै
रात दिन परिश्रम गर्दै।
हामीले तिमीहरूलाई परमेश्वरको सुसमाचार प्रचार गर्यौँ।
कति राम्रो कुरा। यसै कारणले गर्दाखेरि आज त्यो सम्झना मात्रै अब रहेर बसेको छ।
प्रभुको लागि हामीले जो गर्यौँ। अरू जग्गा भन्छ हाम्रो कतिवटा चालचलन हुन्छ है, हाम्रो हँसाइ, हाम्रो बोलाइ, हाम्रो रहनसहन है, हाम्रो कतिवटा चालचलन, हाम्रो वेजहरू हुन्छ, चालचलनहरू हुन्छ। फल्नाले यसरी बोल्नुहुन्थ्यो, फल्ना यसरी हाँस्नुहुन्थ्यो, फल्नाले यसरी गाउनुहुन्थ्यो, फल्नाले यसरी काम गर्नुहुन्थ्यो। त्यो चालचलन मात्रै हामी बिचमा अब के भएको छ, रहेको छ। हामीले हिजो पनि सुन्दै थियौँ, हाम्रो ड्यानियल अङ्कलको विषयमा सुन्दै थियौँ। ड्यानियल अङ्कलले यसो यसो भन्नुहुन्थ्यो, ड्यानियल अङ्कलले यसो यसो भन्नुहुन्थ्यो, यस्तो यस्तो गर्नुहुन्थ्यो भनेर प्रभुको दासले हिजो भन्नुहुँदै थियो। खालि त्यो चालचलन मात्रै अब के रहेको छ हाम्रो बिचमा, स्मृतिमा रहेको छ। त्यो कुरा पनि हामी पढ्छौँ। आउनुहोस् त, चालचलन मात्रै अब स्मृतिमा रहेको छ उहाँको, दिदी मैनाको है। यो कति एउटा मार्मिक कुरा छ क्या त। पहिलो कोरिन्थी किताब आउनुहोस् त, 4 अध्यायको 17 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अब हाम्रो बिचमा चाहिँ केवल उहाँको चालचलन मात्रै अब रहेको छ, बाँकी बाइबलले त्यो कुरा गरेको हामीलाई थाहा लाग्छ। आउनुहोस् त, 4 अध्यायको हामी पढ्छौँ यहाँनिर 17 पदमा हो, पढिदिनुहोस् त।
यसै कारण मैले तिमीहरू कहाँ
यसै कारण मैले तिमीहरू कहाँ तिमोथीलाई पठाएँ,
तिमोथीलाई पठाएँ, जो प्रभुमा मेरा प्रिय
प्रभुमा मेरा प्रिय
र विश्वासयोग्य छोरा हुन्।
विश्वासयोग्य छोरा हुन्, उनीहरूले तिमीहरूलाई ख्रिस्टमा भएको,
उनैले तिमीहरूलाई ख्रीष्टमा भएका मेरा चालहरूको सम्झना गराइदिनेछन्।
कस्तो राम्रो कुरा, कहाँ भएको चालचलन भन्दैछ? ख्रिस्टमा है। ख्रिस्टमा हामीले कसरी चल्यौँ, हामी कसरी बस्यौँ, हामी कसरी सेवा गऱ्यौँ, हामी कसरी बोल्यौँ, हाम्रो रहनसहन कस्तो थियो, यो सम्बन्धमा चाहिँ हाम्रो आज स्मृतिमा आज त्यो मात्रै रहेको छ। यो कुरा बाइबलले बताएको छ है। अब थुप्रै छ, अझै हामीले हेर्दै गयौँ भनेदेखि हुन त हामीले अरू नै कुराहरू हेर्नुपर्छ। अब अर्को कुरा है, प्रभुको लागि हामीले के गरेका छौँ, अथवा दिदीले प्रभुको लागि के गरेर जानुभयो, जे प्रभुको लागि उहाँले गरेर जानुभयो त्यो गरेर गएको कुरा चाहिँ अब के भएको छ, एउटा मेमोरियल बनेर बसेको छ, एउटा स्मारक बनेर बसेको छ। यो उहाँले गर्नुभएको हो, यो उहाँले गर्नुभएको हो। हेर्नुहोस् त, यसो तपाईँहरू मलाई प्रभुले नि केही न केही गर्नको लागि चुन्नु भएको छ, यो कुरा हामी देख्छौँ। आउनुहोस् त दया गरेर यो कुरा हामी पढ्छौँ। मर्कुस किताब 16 अध्यायको यहाँ 6 पद हो कि कतिमा छ, आउनुहोस् त। मर्कुस किताब 16 अध्यायको 6 पद 9 पदतिर हुनुपर्छ, यहाँनिर हामी बताएको पाउँछौँ है। उसले जे गरेकी छ यो कुरा सम्झनाको लागि अब बताइन्छ भनिकन एकजना दिदीले प्रभुको लागि जो गर्नुभएको थियो त्यो सम्बन्धमा यहाँनिर लेखिएको हामी पाउँछौँ। 14 अध्याय कतिमा रहेछ, आउनुहोस् त, 6 पदलाई हामी पढ्नेछौँ, त्यसपछि हामी 9 पदलाई पनि हामी पढ्नेछौँ। आउनुहोस् त गरेर मर्कुस किताब 14 को 6 पद र 9 पद पढिदिनुहोस्। मर्कुस 14 अध्याय 6 पद र 9 पदलाई हामी पढ्नेछौँ। ल पढिदिनुहोस्।
तर येशूले भन्नुभयो,
प्रभु येशूले भन्नुभयो, उसलाई छोडिदेऊ,
उसलाई छोडिदेऊ, उसलाई तिमीहरू किन दुःख दिन्छौ?
किन दुःख दिन्छौ?
उसले म प्रति एक असल काम गरेकी छ।
उसले म प्रति एक असल काम गरेकी छ। 9 पद,
म तिमीहरूलाई साँचो भन्दछु,
म तिमीहरूलाई साँचो भन्दछु,
सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार,
सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ
त्यहाँ उसले जे गरेकी छ
त्यहाँ उसले जे गरेकी छ
त्यो पनि उसको सम्झनाका लागि बताइनेछ।
त्यो पनि उसको सम्झनाको लागि बताइन्छ। हेर्नुहोस् त, प्रभुको लागि के गरेको थियो त्यो कुरा चाहिँ सम्झना बनेर बसेको हुन्छ, स्मारक बनेर बसेको हुन्छ। यसकारण कहिले पनि नमेटिने कुरा चाहिँ प्रभुलाई पाइसकेपछि, ख्रिस्टमा, प्रभु येशू ख्रिस्टमा त्यो परिचयमा हामी आइसकेपछि, प्रभु येशू ख्रिस्टद्वारा हामी चिनिसकेपछि है, प्रभुलाई पाइसकेपछि दुईवटा कुरा छ, त्यो कहिले पनि मेटिएर जाँदैन, रहिरहने कुरा छ। त्यो चाहिँ के रहेछ? स्मृति र स्मारक है। प्रभुमा जुन स्मृति हामीले छोडेर गएको छौँ अनि प्रभुको लागि जो कुछ हामीले गरेर आएको छौँ त्यो एउटा स्मारक बनेर बसेको हुन्छ। दिदी महिनाको लागि मात्रै कुरा गरेको होइन, तर हामी प्रत्येकले पनि यो कुरालाई याद गर्नुपर्छ। म हरेक प्रभुका लोकहरूको लागि है सम्झनाको एउटा व्यक्ति हुँ। अनि मैले जो कुरा पनि गरेको हुन्छु, मेरो लागि त्यो स्मारक बनेर बसेको हुन्छ। संसारमा मानिसहरूले आज यो प्रकारले स्मारकहरू खडा गरेका हामी पाउँछौँ। कतिहरूको त त्यो एकदमै मजाको त्यो मूर्ति नै बनाएर राखेको हुन्छ, स्मारकै बनाएर राखेको हुन्छ। कतिले चाहिँ यस्तो ढुङ्गाहरूमा खोपेर राखेको हुन्छ है, उनीहरूलाई नबिर्सोस् भनेर स्मारक खडा गरेर राखेको हुन्छ। त्यो कुरापट्टि अहिले हामी जाँदैनौँ। यसै कारणले गर्दाखेरि आज यो कति राम्रो सम्झना है, सम्झना गर्नु भन्ने कुरा चाहिँ भनेर बाइबलमा यस प्रकारले बताएका हामी पाउँछौँ। अनि हामीले पढ्दै थियौँ अघि है, धर्मीजनको सम्झनाहरू चाहिँ रहिरहन्छ अनन्त अनन्तसम्म भन्ने कुरा आज हामीले यो कुरा पढ्दैछौँ। अब यति भइसकेपछि हामीले अब के कुराहरू हेर्नुपर्छ? अब उहाँ हुनुहुन्न, अब उहाँको मृत्युपछि अहिले हामी एउटा सेवा राखिरहेका छौँ। उहाँको मृत्युको बादमा जुन सेवा अहिले यहाँ भइरहेको छ है, बाइबलले यसो भन्छ है, के भनेको छ भन्दाखेरि मेरो मृत्युपछि तिमीहरूले यी कुराहरू सम्झनामा राख भन्छ। कुन कुराहरू? जुन कुराहरू प्रभुले हामीलाई अहिले देखाउनुहुन्छ त्यो कुराहरू चाहिँ हामीले सम्झनामा राख्नु भन्छ बाइबलमा। कति बेला सम्झनामा राख्नु? मेरो मृत्युपछि। एकजना प्रभुको दासले भन्नुहुन्छ। त्यस्तै प्रकारले दिदी मैना हुनुहुन्न है, उहाँ उठाइ लगिनु भयो। अब उहाँको मृत्युपछि चाहिँ हामीले सम्झना गर्नुपर्ने कतिवटा कुराहरू छ अरे क्या त। जतिजना उहाँको आफन्तहरू आउनु भएको छ, तपाईँले अहिले बाइबल पढ्नु सक्नुहुन्न, सुन्नु त सक्नुहुन्छ है, कति कुरा बुझ्नुहुन्न, तपाईँले कोसिस गर्नुहोस्। दिदी मैना हामी बिचमा हुनुहुन्न, उहाँको घर खाली छ, उहाँको लुगाहरू त्यसै छोडेर जानुभएको छ, उहाँले खाने थाल पनि छोडेर जानुभएको छ, उहाँले पिउने कप छोडेर जानुभएको छ, उहाँको सुन्दर सुन्दर है कुराहरू जो उहाँको थियो व्यक्तिगत त्यो पनि छोडेर जानुभएको छ, उहाँको राम्रो राम्रो साडीहरू छोडेर जानुभएको छ, उहाँको दराजहरू छोडेर जानुभएको छ। उहाँ खाली, उहाँको कारणले घर खाली छ आज। अनि उहाँको आसन जुन ठाउँमा आएर मण्डलीमा बस्नुहुन्थ्यो त्यो ठाउँ पनि आज के छ? खाली छ। यहाँ खाली छ तर उहाँ स्वर्गमा भरिनु भएको छ। यसरी उहाँको अनुपस्थितिमा एउटा कुरा हामीले याद गर्नुपर्ने हुन्छ। बाइबलले हामीलाई एउटा कुरा सिकाएको हामी देख्छौँ। के भनेको छ भन्दाखेरि मेरो मृत्युपछि तिमीहरूले यो कुरा सम्झनामा राख। त्यो पद चाहिँ हामी पढ्छौँ, आउनुहोस् त। दोस्रो पत्रुसको पत्रीमा यो कुरा गरेको हामी पाउँछौँ। दोस्रो पत्रुसको पत्रीमा आउनुहोस् त। हामीले चाहिँ उहाँको मृत्युपछि सम्झना गर्नुपर्ने कुराहरू छ अरे। अब थुप्रै कुरा, यी कुराहरू भनेको छ, थुप्रै कुराहरू छ। यस कारणले गर्दाखेरि हामी मण्डलीले अनि उहाँको आफन्तहरू जो आउनुभएको छ, तपाईँले प्रभु येशू ख्रीष्टलाई पाउनुभएको छैन, यो परिचयमा अहिलेसम्म आउनु भएको छैन, तपाईँलाई पनि यो कुरा हो। उहाँको मृत्युपछि तपाईँले पनि यो कुरा ध्यान दिनुपर्छ, आज याद गर्नुपर्छ, आज सम्झना गर्नुपर्छ। अनि सम्झना भन्ने कुरा साह्रै मिठो हुन्छ, सम्झना साह्रै मिठो हुन्छ है। यो कुरा आउनुहोस् दया गरेर दोस्रो पत्रुसको पत्री 1 अध्यायको यहाँनिर हामी पढ्छौँ। दया गरिकन फेरि पनि 14 र 15 पदलाई हामी पढ्नेछौँ। दया गरी पढिदिनुहोस्।
किनकि हाम्रा प्रभु येशू ख्रीष्टले
किनकि हाम्रा प्रभु येशू ख्रीष्टले
मलाई देखाउनु भए अनुसार
मलाई देखाउनु भए अनुसार,
मेरो डेरा उठाइने समय चाँडै आइरहेछ
हेर्नुहोस् त, मेरो डेरा उठाइने समय चाँडै आइरहेको छ,
भनी म जान्दछु।
म जान्दछु, त्यसमाथि
त्यसमाथि मेरो मृत्युपछि
मेरो मृत्युपछि
तिमीहरूले यी कुराहरू
तिमीहरूले
सधैँभरि सम्झनामा राख्न सक भनी
यी कुराहरू सधैँभरि सम्झनामा राख्न सक भने म प्रयत्न गर्नेछु।
म प्रयत्न गर्नेछु।
हेर्नुहोस् त, यहाँको प्रभुदास पत्रुसले भन्नुहुन्छ, मेरो मृत्युपछि तिमीहरूले यी कुराहरू सम्झनामा राख्नु। यसकारण दिदी मैनाको मृत्युपछि उहाँको घरकाहरूले, दाजुले, उहाँको आफन्तहरूले, हाम्रो मण्डलीले सम्झना राख्नुपर्ने कुरा चाहिँ के छ त्यसो भए? हामी त्यो कुराहरूको सम्बन्धमा एक दुईवटा कुराहरू हेर्छौँ। त एउटा कुरालाई हामी अलिकति फोकस गर्छौँ, त्यो चाहिँ के रहेछ? मेरो मृत्युपछि है, मेरो मृत्युपछि। यसरी यहाँबाट एउटा कुरा स्पष्ट के हुन्छ भन्दाखेरि हरेकलाई थाहा छ म अब मर्नको लागि गइरहेको छु है, म मर्नको लागि जाँदैछु, अब मेरो मृत्यु हुनेवाला छ। अनि एउटा निश्चयता हो।
हामी प्रत्येक जति पनि यहाँनिर उपस्थित छौँ, यो कुरा हामीलाई थाहा छ, हामी मर्नको लागि अब गइरहेका छौँ। आउनुहोस् त, दोस्रो राजा किताबमा यहाँनिर बताएको छ, भनेको छ यहाँनिर, राजा हिजकिया तिमी मर्न जाँदैछौ, अब तिमी मर्नको लागि गइरहेको छौ अब भनेर भन्छ। यहाँनिर आउनुहोस्, हर एक व्यक्ति, हर एक जीवन मर्नको लागि हामी गइरहेको हुन्छौँ। जन्मेको दिनदेखि हामी अब मृत्युको दिनतर्फ लम्किरहेको हुन्छौँ। मृत्युको माइलस्टोनहरूतिर हामी अगाडि बढिरहेको, जसरी हामी यात्रा गर्दा आउँदै कुनै गन्तव्यमा पुग्नु छ भनेदेखि त्यो गन्तव्यको है नाममा माइलस्टोनहरू राखिएको हुन्छ। अब यति किलोमिटर बाँकी छ, अब यति किलोमिटर बाँकी छ, यति किलोमिटर बाँकी छ, अनि त्यहाँनिर हामी पुगिसकेपछि 0 किलोमिटर भनेर लेखिएको छ। यसरी हामी चाहिँ अब त्यो 0 किलोमिटरतिर जाँदैछौँ। आज भोलि पर्सि निकोर्सि भन्दै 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 हर एक व्यक्ति मृत्युको 0 किलोमिटरतिर हामी जाँदैछौँ, त्यो गन्तव्यतिर हामी जाँदैछौँ। बाइबलले त्यो कुरा गरेको हामी पाउँछौँ। दोस्रो राजा किताब 20 अध्याय कतिमा रहेछ? एक पद दया गरी पढिदिनुहोस्।
ती दिनहरूमा हिजकिया मर्ने गरी बिरामी भए।
ती दिनहरूमा हिजकिया मर्ने गरी बिमारी भए।
अनि आमोसका छोरा यशैया भविष्यवक्ताले
आमोसको छोरा यशैया भविष्यवक्ताले
तिनी कहाँ आएर तिनलाई भने, परमप्रभुले यसो भन्नुहुन्छ, तिम्रो घरानाको व्यवस्था मिलाऊ,
तिनी कहाँ आएर तिनलाई भने, परमप्रभुले यसो भन्नुहुन्छ, तिम्रो घरानाको व्यवस्था मिलाओ,
किनकि तिमी मर्नेछौ, बाँच्ने छैनौ।
किनकि तिमी मर्नेछौ। यो हामी सबैलाई हो, किनकि तिमी मर्दैछौ। राजा हिजकियालाई मात्रै यो कुरा भनेको होइन, आज हामी प्रत्येकलाई पनि यो आवाज छ, तिमी मर्नेछौ, तिमी मर्नेछौ, तिमी मर्नेछौ। अब हामी सुन्नेहरूले के भन्नुपर्छ? यस, म मर्छु एक दिन, यस, म एक दिन मर्छु, दिदी मैना जस्तै म पनि मर्छु एक दिन। हामी सुन्नेहरूले, यो हामी सुन्नेहरू प्रत्येकलाई भनेको, तिमी मर्नु जाँदैछौ है, तिमी मर्दैछौ। यो कति सत्य कुरा हो, यो स्वीकार्न पर्ने कुरा हो। मृत्यु भन्ने कुरा चाहिँ स्वीकार्न पर्ने कुरा हो। हर एक जीवनको अन्त मृत्यु हो, हर एक जीवनको अन्त मृत्यु हो। एउटा पद फेरि हामी पढ्छौँ यो कुरालाई अझै स्पष्ट हुनको लागि। उपदेशक किताब 9 अध्यायको 5 पदलाई पढिदिनुहोस् दया गरेर।
किनकि जीवितहरूले हामी मर्छौँ भनी जान्दछन्, तर मरेकाले केही जान्दैनन्।
जीवितहरूले हामी मर्छौँ भनी जान्दछन्, बास यति नै। जीवितहरूले हामी मर्छौँ भनेर उनीहरूले जान्दछ अरे क्या त। हर एक जीवनको अन्त मृत्यु हो। अहिले हामी जीवनमा छौँ, हामी जीवित छौँ, तर एउटा चुनौतीपूर्ण कुरा के छ, एउटा निश्चयता चाहिँ के छ भन्दाखेरि हर एक जीवनको मृत्यु अन्त चाहिँ मृत्यु हो। त्यतातिर हामी अब के गरिरहेका छौँ? लम्किरहेका छौँ, लम्किरहेका छौँ। बाइबलले यो कुरा हामीलाई बताएको कुरा हामीलाई थाहा लाग्छ। हेर्नुहोस्, त्यसो भनेदेखि के यो अन्तको विषयमा हामीले नसोच्नु र? हर एक जीवनको अन्त मृत्यु भनेर बाइबलले भन्दैछ, के हामीले नसोच्नु र? मलाई पनि एउटा यस्तो समय थियो है, त्यति बेला म मिस्टर दार्जिलिङ भर्खरै कन्टेस्ट सकेर बसिरहेको थिएँ। मलाई चाहिँ लगभग 12-13 वर्षदेखि उमेरदेखिको कुरा हो, साह्रो मलाई मृत्युको डर लाग्ने क्या, साह्रो डर लाग्ने। अनि मैले भन्ने गर्थेँ, मेरो जन्मदिनलाई म धिक्कार्ने गर्थेँ, हेर त यो संसारमा जन्मिन त जन्मिस्, तर मर्ने रहेछस्, आखिरी त मर्नु थियो भने किन जन्मेको यो संसारमा? त जन्मँदैखेरि, जन्मभन्दा पहिला नै त मर्नु पर्थ्यो, पेटमै, आमाको पेटमै। धिक्कार तँलाई, त किन जन्मिस् यो संसारमा भनेर मैले पनि आफ्नो जन्मदिनलाई सराप्ने गर्थेँ क्या, धिक्कार्ने गर्थेँ, किनकि मलाई मृत्युको साह्रो डर लाग्थ्यो। हेर्नुहोस्, साह्रो डर लाग्थ्यो। यसै कारणले गर्दाखेरि पवित्र शास्त्र बाइबलमा यस्तो कुरा लेखिएको छ। अब यो कुराको विषयमा कसले सोच्छ त्यसो भए? बाइबलले के भनेको छ हामीलाई नि, यदि यो कुरा सोच्छौँ भनेदेखि चाहिँ, आफ्नो अन्तको विषयमा हामीले विचार गर्छौँ भनेदेखि चाहिँ बुद्धिमान मान्छेसँग बाइबलले कुरा गरेको छ। जतिले हामीले सोच्यौँ यो विषयमा, हामी बुद्धिमान ठहरिएका छौँ। आज तपाईँ फर्स्ट टाइम यहाँ आउनु भएको छ, यो कुरा सोच्नु भएको छैन। फर्स्ट टाइम यत्र पस्नु हुँदैछ तपाईँ तपाईँलाई प्रभुले सोच्नको लागि अब मौका दिनुभएको छ। अनि यदि तपाईँले आफ्नो मृत्युको सम्बन्धमा सोच्नुहुन्छ भनेदेखि बाइबलले भन्छ यो चाहिँ बुद्धिमान कुरा हो भन्छ बाइबलले। अनि प्रभुले तपाईँ र मलाई बुद्धिमान मान्छेसँग कुरा गरे जस्तै व्यवहार गर्नुहुन्छ। आउनुहोस्, पहिलो कोरिन्थी किताब 10 अध्यायमा यो कुरा गरेको हामी पाउँछौँ। प्रभुले चाहिँ नि यदि हामी अन्तको विषयमा सोच्छौँ भनेदेखि चाहिँ है बुद्धिमान मान्छेसँग कुरा गरे जस्तै म तिमीहरूसँग कुरा गर्छु भनेर प्रभुले भन्नुभएको छ। कति ठुलो कुरा हो जतिले सोच्यौँ। अनि म पनि आज भन्नु सक्छु, म पनि एउटा बुद्धिमान मान्छे रहेछु जसले पनि एक समय आफ्नो अन्तको विषयमा सोचेको थियो है, सोचेको थियो, अन्तको विषयमा मलाई प्रश्न गरेको थियो। अनि मैले त्यो अन्तको विषयमा प्रश्न पाएँ। अब मेरो लागि त्यो अन्तको विषयमा कुनै प्रश्न मनमा छैन। सबै कुराको उत्तर मेरो लागि प्रभु येशू ख्रीष्ट भइदिनु भयो। यो कुरा हामी देख्छौँ। आउनुहोस् त, पहिलो कोरिन्थी किताब 10 अध्यायको 15 पदमा यो कुरा गरिएको छ, हामी पढ्नेछौँ। दया गरी पढिदिनुहोस्। पहिलो कोरिन्थी 10 अध्यायको 15 पद पढिदिनुहोस् दया गरेर।
बुद्धिमान मानिसहरूसँग बोले झैँ
बुद्धिमान मान्छेहरूसँग बोले झैँ म बोल्दछु, म जे भन्दछु
म बोल्दछु, म जे भन्दछु त्यस कुरालाई जाँच।
त्यस कुरालाई जाँच। तपाईँले आज जाँच्नुपर्छ। जुन कुरा तपाईँले सुनिरहनु भएको छ अहिले है, जीवनमा सायद फर्स्ट टाइम सुनिरहनु भएको छ होला, यो कुरालाई जाँच्नुपर्छ। किन भन्दाखेरि बाइबलले भन्दैछ, म बुद्धिमान मान्छेहरूसँग बोले जस्तै तिमीहरूसँग बोल्दैछु। आज प्रभुको वचन यसरी हामीद्वारा बोल्नुहुन्छ। प्रभुले आफ्नो लोकहरूलाई, आफ्नो दासहरूलाई, आफ्नो दासीहरूलाई मध्यस्थ बनाउनु भएको छ। अनि प्रभु यसरी बोल्नुहुन्छ उहाँको वचनको द्वारा। बुद्धिमान मान्छे जस्तो उहाँ मान्छेसँग बोले चाहिँ उहाँ बोल्नुहुन्छ। वचनमा यस्तो लेखेको हामी पाउँछौँ। अनि हामीले जाँच्नु अरे। अनि हाम्रो अहिलेको थिम के छ? मेरो मृत्युपछि यी कुराहरू तिमीले सम्झनामा राख। कुन कुरा भन्दाखेरि हामीले हेर्दै थियौँ अहिले यहाँनिर आफ्नो अन्तको विषयमा अरे, यो कुरा सम्झनामा राख्नु भनेर भन्छ बाइबलले। अब अर्को जग्गा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यस्तो बुद्धिमान मान्छेहरूले चाहिँ नि है, यस्तो बुद्धिमान मान्छेहरूले चाहिँ आफ्नो अन्तको विषयमा सोच्छ भन्छ। यहाँनिर आउनुहोस्, व्यवस्था किताबमा यो कुरा गरिएको छ। यस्तो बुद्धिमान मान्छेहरूले चाहिँ आफ्नो अन्तको विषयमा सोच्छ अरे उनीहरूले। व्यवस्था किताब 32 अध्यायमा यो कुरा गरिएको छ, हामी त्यो कुरा पढ्छौँ। आउनुहोस् त, व्यवस्था किताब 32 अध्यायको 29 पदलाई हामी पढ्नेछौँ। दया गरी पढिदिनुहोस् लु त।
तिनीहरू बुद्धिमान भए त
तिनीहरू बुद्धिमान भए त
तिनीहरूले यो बुझ्ने थिए, तिनीहरूले आफ्नो अन्त विचार गर्ने थिए।
यो बुझ्ने थिए, तिनीहरूले आफ्नो अन्त विचार गर्ने थिए। हेर्नुहोस् त, कसले बुझ्छ अरे आफ्नो अन्तको विषयमा चाहिँ? बुद्धिमानहरूले क्या त। अनि प्रभुले चाहिँ आज हामीलाई बुद्धिमान मान्छेहरूसँग तुलना गर्नुभयो। बुद्धिमान मान्छेहरूसँग जस्तै उहाँ बोल्न चाहनुहुन्छ आज। अनि ती बुद्धिमानहरू चाहिँ को हो त त्यसो भए भन्दाखेरि है, जसले आफ्नो अन्तको विषयमा सोच्छ अरे क्या त। मेरो दिन अन्त हुँदैछ, त्यो अन्ततिर म अगाडि गुज्रिँदैछु गुज्रिँदैछु। जन्मेपछि भोलिपल्टदेखि अन्ततिर हामी अगाडि बढिरहेकै हुन्छौँ, त्यो कुरापट्टि हामी गइरहेका हुन्छौँ। त्यो कुरा सोच्छ अरे उनीहरूले क्या त। अनेकजना व्यक्तिले प्रार्थना गरेको छ, प्रभु मेरो अन्त मलाई जान्न दिनुहोस् भन्छ। आउनुहोस् त, let me know my end भन्छ क्या त। मेरो अन्त मलाई जान्न दिनुहोस्, उसले प्रार्थना गरेको छ। त्यसरी हामीले पनि प्रार्थना गर्नुपर्छ, मेरो अन्त चाहिँ कस्तो हुन्छ होला है। यसरी कुनै पनि कुराको सुरुवात छ भने कुनै पनि कुराको के छ, अन्त पनि छ। कुनै पनि कुराको सुरुवात छ भने अन्त पनि छ। अनि हाम्रो सुरुवात जब भयो आमाको पेटमा, समय पुगेपछि प्रभुले संसारमा ल्याउनु भयो नि, देखी रूपमा चाहिँ संसारमा त्यो एउटा सुरुवात हुँदछ। कति आनन्द थियो त्यति बेला थियो, हाम्रो घर कति रमाएको थियो, हाम्रो छिमेक कति रमाएको, हाम्रो आफन्त कति रमाएका थिए हेर्नुहोस्। तर समय आयो यो संसार फेरि हामीले छोड्नुपर्छ। यो कति दुःखदपूर्ण घडी हुन्छ। अनि त्यो मृत्युमा हामी रुन्छौँ, हामी विलाप गर्छौँ है, हामी कराउँछौँ, किनकि त्यो एउटा बिछोड हो, त्यो विदाई हो, त्यो एउटा त्यो जुदाई हो। हरेक जीवनको लागि त्यो ठहराइएको छ। बाइबलले त्यो कुरा गरेको हामी पाउन सक्छौँ। आउनुहोस् दया गरेर, एकजना व्यक्तिले भन्छ मेरो अन्त मलाई जान्न दिनुहोस् भन्छ। यहाँनिर आउनुहोस् त, हामी भजन सङ्ग्रह किताब 39 अध्यायको 4 पदमा यो कुरा बाइबलले गरेको छ। यसैले आफ्नो अन्तको विषयमा हामीले जान्नु चाहिँ कति ठुलो कुरा हो।
यो कुरा हामी पाउँछौँ। भजन सङ्ग्रह किताब 39:4, हे परमप्रभु,
हे परमप्रभु, मलाई मेरो अन्त
मलाई मेरो अन्त,
र मेरो आयुको नाप कति छ
मेरो आयुको नाप कति छ
सो जान्न दिनुहोस् र म कति क्षणभङ्गुर रहेछु
सो जान्न दिनुहोस्, म कति क्षणभङ्गुर रहेछु।
सो जानौँ।
कति ठुलो कुरा। हामी कति क्षणभङ्गुर छौँ, कति क्षणिक छौँ। हिजो मात्रै हामी, म मेरो आफ्नो विषयमा भन्छु, हिजो मात्रै म सानो केटा थिएँ है, अहिले म यत्रो भइसकेको छु। अब केही वर्षहरू बादमा बुढो हुन्छु। अनि त्यति बेला मैले आफ्नो अन्तको विषयमा सोच्नुपर्छ। मैले के भन्नुपर्छ, अब मेरो दिनहरू कति दिन होला र, अब मेरो वर्षहरू कति दिन होला र? अनि मैले यो भन्नुपर्छ, म मेरो मृत्यु जान्दिनँ कहिले हुन्छ, त्यहाँ पुगेको हुन्छु म क्या त। जति नै म धेरै बाँचौँ, जति नै धेरै बाँचौँ, तर मेरो समय एक दिन यस्तो आउँछ, मेरो दिन कति होला र अब। हेर्नुहोस् न यहाँनिर कस्तो मजाले लेखेको छ यहाँनिर, होइन? आउनुहोस् त हाम्रो पाठमा सबैले पढौँ त, लु त। हे परमप्रभु, मलाई मेरो अन्त र मेरो आयुको नाप कति छ सो जान्न दिनुहोस्, म कति क्षणभङ्गुर रहेछु सो जान्नु भन्छ। यो क्षणभङ्गुर, फुल जस्तो, बाफ जस्तो, भुइँमा पोखिएको पानी जस्तो, भन्दै गरेको कथा जस्तो एक दिन यो जिन्दगी सकिन्छ है। क्षण यति मात्रै छोटो जिन्दगी, तर एउटा सौभाग्य छ यो छोटो जिन्दगीमा पनि यो जीवनको अन्तको विषयमा सोच्ने बुझ्ने अवसर, यो सौभाग्य चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। यो सबैभन्दा ठुलो कुरा हो, सबभन्दा ठुलो यो चाहिँ एउटा प्राप्ति हो भनौँ। बाइबलमा यस्तो कुरा लेखेको हामी पाउँछौँ है। कति क्षणभङ्गुर छ। हिजो मात्रै हामी केटा थियौँ, सानो केटा थियौँ, हिजो मात्रै हामी सानो नानी थियौँ, होइन? आज यो उमेरमा हामी आइपुग्यौँ। अनि हाम्रो बिचमा कतिहरू गए, कति हामी जान्छौँ पनि। यो कति एउटा शोचनीय कुरा छ, एउटा कति मार्मिक कुरा छ। उहाँले भन्नुभयो, मेरो मृत्युपछि एउटा कुरा याद गर्नु। त्यो चाहिँ के कुरा रहेछ? आफ्नो अन्तको विषयमा सोच्नु। त्यो अन्तको विषयमा सोच्ने मान्छे चाहिँ कस्तो हो? बुद्धिमान मान्छे हो। अनि प्रभुले तपाईँ र मलाई आज बुद्धिमान मान्छेसँग तुलना गरेको छ। बाइबलमा यो कुरा हामी बताएको पाउन सक्छौँ। आउनुहोस् त अर्को पद हामी पढ्छौँ। हाम्रो पृथ्वी तलको दिनहरू कति छ र भन्छ। फेरि आउनुहोस् त, कति छ र पृथ्वी तलको दिनहरू भन्छ। 119 अध्याय 94 पद, भजन सङ्ग्रह किताब 119 अध्याय 94, 119 अध्यायको 94 पद हामी पढ्छौँ। यहाँनिर भन्छ,
म तपाईँकै हुँ, मलाई बचाउनुहोस्, किनकि मैले तपाईँका आदेशहरूको खोजी गरेको छु।
म तपाईँकै हुँ, मलाई बचाउनुहोस्। मेरो 194, 119, 119 को 94 त्यस्तो छ। त्यहाँनिर हाम्रा दिनहरू कति छन् र भनेको छैन। आउनुहोस् त्यहाँनिर कहाँनिर छ हेर्नुहोस् दया गरेर। हाम्रो दिनहरू कति छ र भनेर भन्छ त्यहाँनिर। कति पनि छैन यो संसारमा हाम्रो दिनहरू। 84, thank you, 84 रहेछ, पढिदिनुहोस् ल त।
तपाईँको दासका दिनहरू कति छन् र
तपाईँको दासका दिनहरू कति छ र?
मलाई सताउनेहरूमाथि तपाईँले कहिले न्यायको फैसला दिनुहुन्छ?
हेर्नुहोस् त, यसले गर्दाखेरि हाम्रो दिनहरू कति छ र अब? कति पनि छैन। अनि हामीले अघि हेर्दै थियौँ, हामी मर्न गइरहेका छौँ। बाइबलले भन्यो राजालाई, राजाहरू पनि मर्छ एक दिन, राजाहरू पनि मर्छ। यस्तो कुरा लेखेको हामी पाउँछौँ। राजाहरू पनि थन्को लाग्छ भन्छ अर्को जग्गा क्या। कस्तो भाषा प्रयोग गर्छ हेर्नुहोस् न यहाँनिर। जस्तै राजा किन नआओस्, जस्तै सामर्थ्य राजा किन नआओस्, संसारमा आए पनि कतिजना होइन, तर बाइबलले भन्छ यहाँनिर उनीहरू पनि थन्को लाग्छ भनेर भन्छ। यो मजाको कुरा अस्ति मैले मेरो पाठमा पढ्दै थिएँ, मलाई मजा लाग्यो है। कस्तो कस्तो राजाहरू आएनन् होला संसारमा, तर ती राजाहरू के भए? थन्को लाग्यो भन्छ। आउनुहोस् त, यशायाह किताब 14 अध्यायमा यो कुरा हामी गरेको पाउँछौँ। यशायाह किताब 14 अध्यायको 4 पदमा चाहिँ यो कुरा बाइबलले गरेको छ, हामी पढ्छौँ। सबैको लागि यो कुरा ठहराएको कुरा हामी देख्छौँ। यशायाह किताब 14 को 4 पद छिटो गरेर पढिदिनुहोस्।
तिमीले बाबेलको राजाको विरोधमा
तिमीले बाबेलको राजाको विरोधमा
यो आहान टिपेर भन्नेछौ,
यो आह्वान टिपेर भन्नेछौ,
थिचोमिचो गर्ने कसरी थानको लाग्यो,
थिचोमिचो गर्ने कसरी थन्को लाग्यो,
सुनको कर उठाउने कसरी थानको लाग्यो?
सुनको कर उठाउने कसरी थन्को लाग्यो। हेर्नुहोस् त, राजाको विषयमा यसरी भनियो भन्छ।
राजाहरू पनि थन्को लाग्छ त, थन्को लाग्छ। यसै कारणले गर्दाखेरि परमेश्वरको वचन बाइबलमा हामी यो कुरा पाउन सक्छौँ, हामी मर्न गइरहेका छौँ, हामी मर्न गइरहेका छौँ। अनि यहाँ लेखेका हामी पाउँछौँ, आउनुहोस् त, मान्छेहरू संसारमा मर्छ अरे तर बुद्धिसँग मर्दैन अरे क्या त। यसरी मर्नु पनि बुद्धि पो चाहिँदो रहेछ त है, मर्नको लागि पनि बुद्धिमानी पो हुनुपर्दो रहेछ त। त्यो बिना बुद्धि मृत्युलाई अँगाल्नु चाहिँ बहुत डरलाग्दो कुरा रहेछ। मृत्युलाई अँगाल्दैछौँ तर त्यसलाई अँगाल्नुभन्दा पहिला हामीले बुद्धि पुर्याउनु पर्छ अरे क्या त। त्यसरी हाम्रो दिदी मैनाले बुद्धि पुर्याउनु भएको छ, उहाँले बुद्धि पुर्याउनु, आफ्नो अन्तको विषय उहाँले विचार गर्नुभयो। किनभने यो अन्तपछि दुईवटा अनन्त सुरु हुन्छ, एउटा अनन्तको स्वर्ग, एउटा अनन्तको नरक। अन्तमा सबै कुरा सकिँदैन, अन्तपछि दुईवटा अनन्त सुरु हुन्छ, इटर्निटी सुरु हुन्छ। दुईवटा कुरा अनन्त छ, दुईवटा कुरा इटर्नल छ, एउटा इटर्नल हेभन, एउटा इटर्नल हेल। यसै कारणले गर्दाखेरि हामी देख्छौँ मान्छे मर्छ अरे तर बुद्धिसँग मर्दैन अरे क्या त है। यसरी हामी मर्छौँ, हामीले बुद्धि लाउनु पर्ने रहेछ। बाइबलले कुरा सिकाउँछ। आउनुहोस्, अयुबको किताब 4 अध्यायमा यो कुरा हामी गरेको पाउँछौँ। अयुबको किताब 4 अध्याय सबैले दया गरी खोल्नुहोस् त। अयुबको किताब 4 अध्याय भन्छ हामी मर्न गइरहेका छौँ तर बुद्धिसहित मर्नु भन्छ बाइबलमा। यो शिक्षा दिएको छ बाइबलले। 4 अध्यायको हामी पढ्छौँ, यहाँनिर 19 पदलाई पढ्नेछौँ अनि 21 पदलाई हामी पढ्नेछौँ। 19 र 21 पद हामी पढौँ।
माटाका घरहरूमा बस्नेहरू त झन्
माटोको घरमा बस्ने त झन्
कति बढी कम छन्,
कति बढी कम छन्,
जसको जग धुलोमा हुन्छ,
जसको जग चाहिँ धुलोमा हुन्छ।
जो पुतलीभन्दा पहिल्यै कुल्चिन्छन्,
पुतलीभन्दा पहिले कुन चिन्छन्? 21 पद
के तिनीहरूभित्र तिनीहरूको बाँकी भाग उखेलिँदैन र?
उखेल्दैन र।
तिनीहरू मर्छन्,
सुन्नुहोस् है, हाम्रो विषय यहाँ छ, तिनीहरू मर्छन् तर बुद्धिसित होइन है।
तर बुद्धिसित होइन।
यसरी मर्नको लागि बुद्धि चाहिन्छ। अनि बुद्धिमानहरूले चाहिँ आफ्नो अन्त विचार गर्छ अरे, एकदमै बुद्धिमानहरूले आफ्नो अन्त विचार गर्छ अनि त्यहाँनिर बुद्धि चाहिन्छ भनिकन यहाँनिर बाइबलले कुरा गरेको छ है। अनि एकजना व्यक्तिले भन्छ, लालसा गर्छ है, मेरो अन्त पनि यस्तै होस् भन्छ क्या त। त्यो अहिले हामी पढौँला। अनि एउटा व्यक्ति छ, एउटा व्यक्ति, उसको नाम अब्नेर हो। बाइबलमा हामी देख्छौँ उसको नाम अब्नेर है। अनि त्यो व्यक्ति परमेश्वरको घरमा यसरी नै आएको हुन्छ। चर्चमा, हाम्रो भाषामा अहिले सबैले बुझ्नु भन्दाखेरि चर्चमा आएको हुन्छ। तर त्यहाँ चर्चमा कति मान्छेहरू हुन्छ, त्यो मान्छे भित्र पस्दैन। अब्नेर भन्ने मान्छे क्या छेउमै आइपुगेको हुन्छ, तर त्यो छेउबाटै बाटो यसो क्रस गरेर जान्छ क्या त। तपाईँ पनि कतिपल्ट चर्चको छेउबाट जानुभयो होला, प्रभुको घरको छेउबाट तपाईँ पार भएर जानुभयो होला। यदि चर्चमा तपाईँ पस्नु भएन भनेदेखि तपाईँको मृत्यु हुँदैछ। तर चर्चमा नपसिकन, प्रभु येशू ख्रीष्टलाई नपाइकन, प्रभु येशू मसीहलाई विश्वास नगरिकन तपाईँ मर्नुभयो भनेदेखि बाइबलले भन्छ यो त मूर्ख जस्तो मराइ भयो त हो, यो त बुद्धिमानीसँगले मर्नु पर्थ्यो, यो त मूर्ख मराइ भयो त। बाइबलले त्यो कुरा गरेको हामी पाउँछौँ। आउनुहोस्, दोस्रो सामुएल किताबमा यो कुरा बाइबलले गर्छ। यसैले गर्दाखेरि बुद्धिमानीसँग मर्ने मान्छेहरू पनि हुँदो रहेछ, अर्को चाहिँ कस्तो हुँदो रहेछ, मूर्ख भएर मर्ने मान्छेहरू पनि हुँदो रहेछ है। अब दुईटा कुराको विषयमा अलिअलि हामी हेर्छौँ। बुद्धिमानीसँग मर्ने मान्छे पनि हुँदो रहेछन् अनि मूर्ख जस्तै भएर मूर्ख मराइ पनि हुँदो रहेछ मान्छेको। यहाँ अब्नेर भन्ने मान्छे छ, उसको विषयमा कुरा गरेको हामी पाउँछौँ। आउनुहोस् त, दोस्रो सामुएल किताबमा 3 अध्यायमा हुनुपर्छ यो कुरा, दया गरिकन आउनुहोस्। यहाँनिर लेखिएको छ, हामी पढ्छौँ। यो मान्छे मर्छ, मैले भने त अघि है, चर्चकै छेउमा आइ, हाम्रो भाषामा कुरा गर्दैछु अहिले म, सबले बुझ्ने भाषामा है। चर्चकै छेउमा आएर पार भएर त्यो मान्छे जान्छ, भित्र पस्दैन त्यो मान्छे। यदि भित्र पसेको भएदेखि ऊ सुरक्षित भइसक्ने थियो, सुरक्षित भइसकेको थियो, तर उसले बाइपास गरेर जान्छ प्रभुको घरलाई। झन् हामी छौँ आज कति यो घरभित्र, यो कोठाभित्र भनेदेखि आज पनि हामीलाई यो परमेश्वरको सन्देश छ, तपाईँ भित्र पस्नुपर्छ।
भित्र पस्नुपर्छ एकदमै। पुरा बाइबलले भन्छ पुरा पुरा अन्यजातिको सङ्ख्या भित्र पस्नुपर्छ भन्छ बाइबलले। पुरा पुरा अन्यजातिको सङ्ख्या भित्र, हामी त भित्र पसिसक्यौँ, हामी त सुरक्षित भइसक्यौँ। अब बुद्धिमान भनेर हामीलाई बाइबलले भनिसकेको छ। यदि तपाईँ कोही हुनुहुन्छ आज चर्चदेखि बाहिर हुनुहुन्छ, मण्डलीदेखि बाहिर हुनुहुन्छ तपाईँ आज, प्रभु येशू ख्रीष्टदेखि बाहिर हुनुहुन्छ तपाईँ आज भनेदेखि बाइबलले भन्छ एक दिन मूर्ख जस्तो मर्नेवाला हुनुहुन्छ। त्यसो भन्छ त बाइबलले त। आउनुहोस् दया गरेर, कतिमा रहेछ यो कुरा? दोस्रो सामुएल 3 अध्यायको 33 पदलाई हामी पढ्नेछौँ।
अनि राजाले अब्नेरका निम्ति विलाप गरेर भने,
अनि राजाले त्यो मरिगएको व्यक्ति अब्नेरको निम्ति विलाप गरेर भने,
के अब्नेर एउटा मूर्ख मरे झैँ मर्नुहुन्छ र?
के अब्नेर मूर्ख मरे झैँ मर्नुहुन्छ र? हेर्नुहोस् त, अङ्ग्रेजीमा साह्रो दामी लेखेको छ, died Abner as a fool death भन्छ क्या त है, एज अ फुल डेथ, मूर्खको मृत्यु जस्तै अब्नेरको मृत्यु भयो भन्छ बाइबलले। किन भन्दाखेरि उसले यो कुरालाई पाउँदै पाएन, यो कुरालाई सुन्दै सुनेन उसले। हेर्नुहोस् कस्तो दामी कुरा छ, हेर्नुहोस् न। यसै कारणले गर्दाखेरि आज एउटा चुनौती हामीलाई छ, हामीले आफ्नो अन्तको विषयमा विचार गर्छौँ भनेदेखि चाहिँ हाम्रो अन्त कसरी भइरहेको छ अब? किन अन्तपछि दुईवटा अनन्त छ, अन्तपछि दुईवटा अनन्त छ। अघि नै हामीले त्यो कुरा गरिसकेको छौँ है। बाइबलले यस प्रकारले तपाईँ र मलाई आज यो कुरा बताएको हामी पाउन सक्छौँ। यसमा तपाईँ र मेरो आखिरी अन्त कस्तो हुने? त्यो मूर्खको जस्तो हुने कि एउटा धर्मी मान्छेको जस्तो हुने? भजन सङ्ग्रह 37 अध्यायमा भन्छ धर्मीको अन्त त शान्तमय हुन्छ अरे क्या त। अनि मैले सोधेँ एकजना प्रभुको दासलाई हिजो बेलुकी, मलाई यो भार प्रभुको दासले सुम्पिनु भयो, अनि मलाई कन्फर्मै भएन उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँको चेहरा कस्तो थियो त्यो मलाई कन्फर्मै भएन, आउँदै आएन मलाई। अब धेरै वर्ष बादमा हामी फेरि आउँदैछौँ यहाँनिर, तर जस्तो जे भए तापनि उहाँ प्रभुको छोरी हुनुहुन्थ्यो, हाम्रो मण्डलीको एउटा सदस्य हुनुहुन्थ्यो, हाम्रो परिवारको एउटा दिदी हुनुहुन्थ्यो उहाँ। चेहरा जसुकै होस् केही छैन, एक दिन त्यो चेहरा हामी माथि देख्नेवाला छौँ। हामी उहाँ त्यति बेला ए तपाईँ पो रहेछ भनेर हामी त्यति बेला देख्नेवाला छौँ। आज त हामीलाई त्यो थाहा हुँदैन होइन, हामी कहाँ कहाँ छौँ, भौगोलिक दूरत्वको कारणले गर्दा कहाँ कहाँ बस्नु परेको छ। तर समय आउँछ एक दिन हामी त्यहाँनिर चिन्नेवाला छौँ, किनकि यो चाहिँ प्रभु येशू ख्रीष्टमा कमाएको आइडेन्टिटी हो, ख्रीष्टमा आएको चिनारी हो। अनि यो चिनारी कहिले पनि मेटिँदैन, फेरि यो चिनारी अनन्तसम्म रहिरहन्छ रहिरहन्छ। त्यो कुरा हामी देख्छौँ। आउनुहोस् त, मैले के भन्दै थिएँ? 37 अध्यायको 37 पदलाई पढ्दैछौँ, दया गरी पढिदिनुहोस् लु त। 37 अध्यायको 37 पद।
सिद्ध मानिसलाई चिनिराख
सिद्ध मान्छेलाई चिनिराख,
र सिधा चाल चल्नेलाई हेर,
सिधा चालचलनलाई हेर,
किनकि यस्तो मानिसको अन्त
यस्तो मान्छेको अन्त चाहिँ बाफ्रे शान्तिमय हुन्छ।
शान्तिमय हुन्छ।
अनि बाइबलले के भनेको छ? ऊ कहाँ प्रवेश गर्छ अरे? शान्तिमा प्रवेश गर्छ। किनकि शान्तिमय मृत्यु हो नि त त्यो, सट्टै शान्तिमा ऊ प्रवेश गर्छ अनि शान्तमय वासस्थानमा ऊ बास गर्छ भन्छ यशायाह किताबमा, होइन? आउनुहोस् त, शान्तमय वासस्थानमा उसले बास गरेको हुन्छ। नरकमा चाहिँ शान्ति हुँदैन नि फेरि, ऐया आथा ऐया आथा युगानुयुग त्यहाँनिर बितेर जान्छ, त्यहाँ अनन्त बितेर जान्छ युगानुयुग। हेर्नुहोस्, त्यहाँ चाहिँ नरकमा चाहिँ शान्ति हुँदैन, ऐया आथा गर्दै चिच्याउँदै दारा किट्दै त्यो अनन्त बित्नेवाला छ भनेदेखि स्वर्गमा शान्तमय वासस्थानमा बसेर त्यो अनन्त बित्नेवाला छ। त्यहाँ प्रवेश हुनुभएको उहाँ चाहिँ प्रभु येशू ख्रीष्टमा पाएको आइडेन्टिटी, यो चिनारी, यो परिचय कति ठुलो कुरा हो। आउनुहोस् तयार गरेर मैले 32 अध्याय भने होइन, यशायाह 32 अध्यायको होइन, अर्को चाहिँ मैले त्यो सिधै फड्का मारेर भनेको 32 अध्यायको शान्तमा बस्छ उनीहरू, शान्तमय वासस्थान हुन्छ भन्छ यहाँनिर। आउनुहोस्, 32 अध्यायको हामी पढ्छौँ सिधै 17 पदलाई पढिदिनुहोस्, 17 पदलाई ल
अनि धार्मिकताको काम शान्ति हुनेछ
हेर्नुहोस्। धार्मिकताको काम शान्ति हुनेछ,
र धार्मिकताको परिणाम सदाको निम्ति चैन र सुरक्षा हुनेछ।
धार्मिकताको परिणाम कस्तो दामी कुरा छ, सदाको निम्ति चैन र सुरक्षा हुनेछ।
अनि मेरो प्रजा शान्तिमय निवासमा, सुरक्षित वासस्थानहरूमा
मेरो प्रजा शान्तिमय निवासमा, सुरक्षित वासस्थानहरूमा,
र शान्त विश्राम स्थलहरू
शान्त विश्राम स्थलहरूमा।
बस्नेछन्।
यस प्रकारले उहाँ शान्तमा अब के गर्नुभएको छ? प्रवेश हुनुभएको छ। अनि बाइबलले भन्छ, एकजना व्यक्तिले चाहना गरेको छ, मेरो पनि अन्त यस्तै हुनु नि, मेरो पनि अन्त यस्तै धर्मीजनको जस्तै हुनु नि। उसले बडो चाहना गरेको छ क्या त। अनि यहाँ मैले सोधेँ हिजो प्रभुको दासलाई, के भन्नुभयो दिदीले जाने बेलामा, के भन्नुभएको छ भन्दा उहाँले भन्नुभयो, भाइ मेरो लागि चाहिँ नि मलाई जाति होस्, यहीँ राखोस् प्रभुले भनेर प्रार्थना नगरिदिनु। मलाई यस्तो चाहना छ, मलाई जाने इच्छा छ माथि, कि मेरो लागि चाहिँ छिट्टै प्रभुले लैजाओस् भनेर चाहिँ मलाई जाने इच्छा छ। उहाँको त्यस्तो उत्कट चाहना थियो अरे क्या त। कस्तो ठुलो कुरा हेर्नुहोस् न। यसै कारणले गर्दाखेरि आज धर्मीजनको मृत्यु चाहिँ चाहना गर्ने लायकको हुन्छ है। त्यो शान्तमय एउटा आशिषित एउटा अन्त हुन्छ त्यति बेला, किनकि उसले त्यो अनन्तलाई अघिबाटै पक्रिसकेको हुन्छ, त्यो अनन्तलाई उसले पहिल्यै देखिसकेको हुन्छ। यहीँबाट उसलाई त्यो दूरदर्शिताको दर्शन प्रभुले दिइसकेको हुन्छ। टेलिस्कोपिक साइटमा, टेलिस्कोपिक फेथले उसले त्यो अनन्तलाई देखिसकेको हुन्छ अनि अँगाली पनि सकेको हुन्छ। कसले अँगाली भन्छ बाइबलमा? अब्राहमले अँगाल्यो अरे क्या त। यहाँबाट देखेर के गर्यो? अँगाल्यो भन्छ। अनि त्यो कुरालाई अँगालिसकेपछि यहाँको कुरा छोडिदिन्छ उसले है। तर यहाँको कुरालाई अँगालेको छौँ भने उताको माथि छोडिदिएको हुन्छ। यसरी हाम्रो अनन्तलाई हामीले कसरी अँगालेको छ, यो पनि हामीलाई चुनौती छ। यो कुरा हामी पढ्छौँ। आउनुहोस् त, गन्ती किताब 23 अध्यायमा भन्छ बाइबलले, यहाँनिर आउनुहोस् त। गन्ती किताब 23 अध्यायमा चाहिँ उसले भन्छ, मेरो पनि अन्त यस्तै हुनु नि भन्छ उसले। आउनुहोस् दया गरेर गन्ती किताब 23 अध्याय, गन्ती किताब 23 अध्यायमा आउनुहोस् त, यो कुरा हामी पढ्छौँ। दया गरेर आउनुहोस्, 23 अध्यायको पढ्ने रहेछौँ। यहाँनिर 10 पदलाई पढिदिनुहोस्। कि कतिमा हो? 10 पदमा। तपाईँले पछाडिबाट पढ्दा पनि हुन्छ। आखिरी अन्त मेरो मृत्यु पनि भनेदेखि पढिदिनुहोस्।
मेरो मृत्यु धर्मी जनहरूको मृत्यु जस्तो होस्
मेरो मृत्यु धर्मी जनहरूको जस्तो मृत्यु होस्,
अनि मेरो आखिरी अन्त
मेरो आखिरी अन्त उसकै जस्तो होस्।
उसकै जस्तो होस्।
कति ठुलो चाह गरेकोले हेर्नुहोस् न, मेरो आखिरी अन्त पनि उसकै जस्तो होस्। हेर्नुहोस् त, किनकि त्यो अनन्ततर्फ ऊ अब अगाडि बढिरहेको छ। यसमा मृत्यु पारी चाहिँ दुईटा अनन्त छ, एउटा अनन्तको स्वर्ग, एउटा अनन्तको मृत्यु। चिहानमा हाम्रो जिन्दगी सकिँदैन। मृत्यु जिन्दगीको अन्त होइन। धेरैले भन्ने गर्छन्, मरिगयो भने त ढुक्कै हुन्छ होला हो, बरु आ बिचराको दुःखै लुक्यो। धेरैले यो कुरा भन्ने गर्छन् है। प्रभुलाई पाएको छ, त्यो एउटा आशिषित धन्य मृत्यु हो भनेदेखि ठिकै हो, ऊ अनन्तमा प्रवेश गरेको कारणले दुःख लुक्छ। तर प्रभु यीशु मसीहलाई नपाइकन हामी मरेको छौँ, एउटा मूर्ख मरे जस्तै हाम्रो मृत्यु भइरहेको छ भनेदेखि चाहिँ अनन्तको नरकले त्यहाँनिर के गरिरहेको हुन्छ? पर्खिरहेको हुन्छ। बाइबलले त्यो कुरा गरेको हामीलाई थाहा लाग्छ। आउनुहोस् त्यो कुरा हामी पढ्छौँ, किनकि यो दुइटै अदृश्य हो। फेरि अनन्तको स्वर्ग पनि हाम्रो आँखादेखि के छ? अदृश्य छ। नरक पनि के छ? अदृश्य छ। हेर्नुहोस्, दुइटै कुरा अदृश्य छ। यो अचम्मको कुरा हामी देख्छौँ। दोस्रो कोरिन्थी किताब 4 अध्यायको हामी पढ्छौँ। यहाँनिर दया गरी 18 पदलाई पढिदिनुहोस्। 18 पदलाई।
किनकि हामी देखिने कुराहरू होइन,
हामी देखिने कुराहरू होइन।
तर नदेखिने कुराहरू हेर्दछौँ।
हेर्नुहोस्, हामीले नरक पनि देखेको छैनौँ, यो आँखाले स्वर्ग पनि देखेको छैन, तर छ त्यो कुराहरू। पढिदिनुहोस्।
किनकि देखिने कुराहरू चाहिँ थोरै दिनका हुन्,
देखिने कुराहरू चाहिँ थोरै दिनका हुन्,
तर नदेखिने कुराहरू सदा रहिरहन्छन्।
नदेखिने कुराहरू चाहिँ सदा रहिरहन्छन्। अनि स्वर्ग सदा रहिरहने कुरा हो, नरक पनि सदा रहिरहने कुरा हो। फेरि हेर्नुहोस्, दुइटै देखेको छैनौँ हामीले, त दुइटै छ, दुइटै अनन्त हो नि। फेरि दुइटै छ, दुइटै अनन्त हो भनेपछि मान्छेले यो मृत्यु पारी चाहिँ दुईटा अनन्तलाई के गरेको हुन्छ? अब अँगालेको हुन्छ। यो कुरा बाइबलमा बताएको हामी पाउँछौँ है। दुईटा अनन्त, एउटा अनन्तको स्वर्ग भन्छ, एउटा अनन्तको नरक भन्छ है। आउनुहोस् त दया गरिकन यहाँनिर उपदेशक किताब 12 अध्यायमा यो कुरा लेखिएको छ 5 पदमा। अब मान्छे चाहिँ यो संसारबाट अनन्त स्वर्गीय घरमा, अघि हामीले वासस्थान भन्ने कुरा पढ्यौँ नि, वास गर्ने ठाउँ, स्वर्गीय घरमा चाहिँ अब गएको हुन्छ। अनन्तको घर भनिकन यहाँनिर लेखेको हामी पाउँछौँ। उपदेशक किताब 12 अध्यायमा यो कुरा हामी गरेको पाउँछौँ। उपदेशक 12 अध्यायको हामी पढ्छौँ यहाँनिर 5 पदलाई दया गरी पढिदिनुहोस्।
किनभने मानिस
किनभने
आफ्नो अनन्त घरमा जानेछ
मानिस आफ्नो अनन्त घरमा जानेछ,
र विलाप गर्नेहरू सडक हुँदो फिर्नेछन्।
विलाप गर्नेहरू फिर्नेछन्। हेर्नुहोस् त, मान्छे अनन्त घरमा जान्छ अरे क्या त। त्यो अनन्त स्वर्ग हो जुन ठाउँमा लाने प्रभुले इच्छा गर्नुभयो। प्रभुले के भन्नुभएको छ थाहा छ? उहाँले एउटा इच्छा प्रकट गर्नुभएको छ मान्छेको लागि क्या। हामी हरेक मान्छेको लागि उहाँले एउटा इच्छा प्रकट गर्नुभयो। अनि बाइबलले भन्छ उहाँले जे जे स्वर्गमा इच्छा गर्नुभयो पृथ्वीमा पुरा हुन्छ भन्छ। जे जे इच्छा गर्नुभयो पुरा भयो, बाइबलले त्यसो भनेको छ। त्यो पढ्ने समय भएन। तर उहाँले के इच्छा गर्नुभएको छ हामीलाई भन्दाखेरि, म जहाँ छु तिनीहरूलाई पनि म आफूसँगै राख्ने के गर्छु, म इच्छा गर्छु। ठुलो इच्छा उहाँको क्या त। यसमा तपाईँले उहाँको इच्छा बुझ्नु ठुलो कुरा भयो त। बाइबलले भन्छ मूर्ख नहौ, परमेश्वरको इच्छालाई के गर, बुझ्ने हो। पढौँ आउनुहोस्। यसमा हामीले बुझ्नुपर्छ आज परमेश्वरको इच्छा के छ हाम्रो लागि है। तपाईँ फर्स्ट टाइम आउनु भएको छ, फर्स्ट टाइम यो कुरा सुन्नु हुँदैछ, परमेश्वरको इच्छा यो छ तपाईँको जीवनप्रति। तपाईँ मूर्ख जस्तो मरेको उहाँले चाहना गर्नुहुन्न। तर स्वर्गमा जहाँ कहिले रुनु पर्दैन, पसिना बगाउनु पर्दैन, दुःख छैन, पीर छैन, मृत्यु पनि छैन, त्यो ठाउँमा लाने प्रभुले इच्छा गर्नुभएको छ। यो इच्छा भन्ने कुरो त बहुत ठुलो कुरा हो त। यो इच्छालाई बुझेको प्रभुले चाहना गर्नुहुन्छ। हामीले त बुझ्यौँ, मैले पनि बुझेछु है एकदमै। अनि यो बुझ्ने चाहिँ हिजो प्रभु दासले भन्नुहुँदै थियो कि ठुलो तकदिरवाला अरे क्या त है, ठुलो तकदिरवालाले चाहिँ यो कुरा बुझ्छ अरे है। अनि हामीले सोच्नुपर्छ हामी चाहिँ तकदिरवालाहरू, यो कुरा पाउनेहरू क्या। आउनुहोस् त, यूहन्ना सुसमाचार 17 अध्यायमा यो कुरा गरेको हामी पाउँछौँ। यूहन्ना सुसमाचार 17 अध्याय कतिमा छ हेर्नुहोस् त दया गरेर, 24 पदतिर हो। यूहन्ना सुसमाचार 17 अध्यायको हामी पढ्छौँ यहाँनिर 24 पदमा पढिदिनुहोस् दया गरेर। लु त, हे पिता,
हे पिता, तपाईँले मलाई जति जना दिनुभएको छ तिनीहरू पनि म जहाँ छु
जतिजना दिनुभएको छ तिनीहरू पनि म छु,
त्यही मसँगै रहून् भन्ने इच्छा म गर्दछु।
मसँगै रहुन् भन्ने म इच्छा गर्दछु।
र तपाईँले मलाई दिनुभएको मेरो महिमा तिनीहरूले देखुन्, किनकि तपाईँले मलाई संसारको उत्पत्तिभन्दा पहिले प्रेम गर्नुभयो।
तपाईँले मलाई दिनुभएको तिनीहरूले देखुन्, तपाईँले मलाई। हेर्नुहोस्, मान्छेको महिमा घाँसको फुल जस्तो भन्छ, झरेर जान्छ। त प्रभुले लामो प्रार्थना के भन्नुभएको छ? प्रभु तपाईँले दिनुभएको मेरो महिमा मैले तिनीहरूलाई के गरेको छु? दिएको छु। यसकारण प्रभुले हामीलाई बोलाउनु भयो अरे कि हामीले उहाँबाट के पाऊँ? महिमा पाऊँ। कति ठुलो कुरा हो त्यो चाहिँ, चम्किने महिमा हो। आज तपाईँ र मेरो चरित्रमा पनि महिमा आएको हुनुपर्छ। छुटकारा, कस्तो कस्तो खानेकुराको छुटकारा भएको छैन, कस्तो कस्तो पापको छुटकारा भएको छैन, कस्तो कस्तो कुराले हामीले घरलाई दुःख दिइरहेका छौँ, गाउँलाई दुःख दिइरहेका छौँ, प्रभु येशू ख्रीष्ट नपाएको कारणले गर्दाखेरि त्यहाँ महिमामा पनि परिवर्तन आउँछ। अनि एक दिन त्यो ग्लोरियस एउटा के भन्छ, एउटा त्यो चम्किने महिमा छ, एउटा है चम्किने महिमा छ, साइनिङ ग्लोरी छ, त्यो चाहिँ अनन्तमा प्रभुसँग बसेर हामी व्यतीत गर्नेवाला छौँ। त प्रभुको इच्छा यो छ। अनि जसले प्रभुको इच्छालाई बुझ्छ नि ऊ चाहिँ रहिरहन्छ अरे अनन्त अनन्तसम्म। ऊ नरकमा विनाशमा परेर नष्ट हुनु पर्दैन भन्छ बाइबलले। पहिलो यूहन्ना किताब 2 अध्याय यो कुरा हामी पढिहाल्छौँ है, किनभने अहिले फेरि यो बिर्सिन्छ, हामीले पढ्ने कुरा चाहिँ पढिहाल्नुपर्छ। पहिलो यूहन्नाको पत्री 2 अध्याय 2 अध्यायको हामी पढ्छौँ यहाँनिर 17 पद हामी पढ्छौँ है। परमेश्वरको इच्छालाई पालन गर्ने चाहिँ नि, यसमा तपाईँलाई प्रभुको यो इच्छा प्रकट गर्नुभएको छ, तपाईँले प्रभु येशू मसीहलाई पाउनु अरे क्या त। उहाँको इच्छा छ मुक्तिको ज्ञानमा आओस् भन्छ हैन। यो ज्ञानमा आउनु अरे, बाइबलको ज्ञानमा, मुक्तिको ज्ञानमा, पाप क्षमाको ज्ञानमा, उद्धारको ज्ञानमा आउनु भन्छ बाइबलले। पहिले यूहन्ना किताब 2 अध्यायको 17 पदलाई हामी पढ्छौँ, पढिदिनुहोस्।
संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, जसले परमेश्वरको इच्छा पालन गर्छ
संसार बिति जान्छ, त्यसको अभिलाषा पनि बिति जान्छ, जसले परमेश्वरको इच्छा पालन गर्छ
ऊ सदा सर्वदा रहन्छ।
ऊ सदा सर्वदा रहन्छ। हामीले के पढेको छौँ? धर्मी जन सदा सर्वदा सम्झनामा रहिरहन्छ। यसकारण तपाईँ र म स्वर्गमा सदा सर्वदा रहनु हो भनेदेखि चाहिँ उहाँको इच्छा बुझ्नु अरे। उहाँले के इच्छा गर्नुभएको छ तपाईँहरू मलाई भन्नुहोस् त। पहिलो तिमोथीमा आउनुहोस् त 2 अध्यायमा उहाँले के इच्छा गर्नुभएको छ तपाईँहरू मेरो जीवनको लागि? कस्तो राम्रो इच्छा छ उहाँको, हेर्नुहोस् न यहाँनिर। पहिलो तिमोथी किताब 2 अध्यायमा भन्छ उहाँको यस्तो इच्छा छ अरे कि हामी हरेकले मुक्ति पाएको उहाँले चाहना गर्नुहुन्छ भन्छ। पहिलो तिमोथी 2 अध्यायको हामी पढ्छौँ यहाँनिर कति पदमा रहेछ? 4 पदमा पढिदिनुहोस् ल, 4 पद
सबै मानिसहरूले मुक्ति पाउन्
हेर्नुहोस् है। यहाँ भएको कतिजनाले मात्रै होइन, तर संसारका सबै मान्छेहरूले मुक्ति पाउन्,
र सत्यको ज्ञानमा आउन्
सत्यको ज्ञानमा आउन् भन्ने
इच्छा उहाँ गर्नुहुन्छ।
परमेश्वरले यस्तो इच्छा पो गर्नुभएको छ त। तपाईँ यो सत्यको ज्ञानमा आएको चाहना गर्नुहुन्छ, यो सत्य परमेश्वरलाई चिनेको उहाँले चाहना गर्नुहुन्छ। पढिदिनुहोस् त यर्मिया 10:10 पदमा उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ अनि यो सत्य परमेश्वरको ज्ञानमा आएको परमेश्वरले चाहना गर्नुभएको छ।
तर परमप्रभु त सत्य परमेश्वर,
कस्तो राम्रो कुरा। अनि यो परमप्रभु जसले तपाईँ र मलाई यो इच्छा गर्नुभयो, उहाँ सत्य परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ,
जीवित परमेश्वर, अनन्त राजा उहाँ नै हुनुहुन्छ।
अनन्त राजा उहाँ नै हुनुहुन्छ। हेर्नुहोस्, यो अनन्तको राजाले, अनन्तका परमेश्वर, जीवित परमेश्वरले तपाईँ र मलाई आज यो इच्छा गर्नुभयो। के इच्छा गर्नुभयो? म जहाँ छु तिनीहरू सबैजना मसँगै स्वर्गमा आउन्। अनि साँच्चै नै हाम्रो दिदी मैनाको जीवनमा प्रभुले इच्छा पुरा गर्नुभयो। आज उहाँ उहाँसँग हुनुहुन्छ, आज उहाँ उहाँसँग हुनुहुन्छ। यो चाहिँ उहाँको इच्छा पुरा भएको कुरा आज हामीले यहाँबाट के गर्न सक्छौँ? देख्न सक्छौँ। भनेपछि त्यो अनन्तको स्वर्ग, अनन्तको घर रहेछ हाम्रो लागि। उहाँको घर खाली छ, तर माथिको घर चाहिँ भरिएको छ उहाँको उपस्थितिले। यो चाहिँ ठुलो कुरा हो। हामी आफ्नो घर छोड्छौँ, त्यहाँ भरिनु पाउनुपर्छ हामी चाहिँ। यो चाहिँ ठुलो कुरा। आउनुहोस्, अब अर्को जग्गा भन्छ बाइबलले, न अनन्तको नरक पनि हुन्छ भनेर भन्छ। फेरि त्यो पदलाई हामी पढ्छौँ। आउनुहोस् त, अनन्तको नरकको कुरा गरेको छ। मत्तीको किताब 25 अध्यायको 4 पदलाई हामी पढ्नेछौँ। त्यहाँ चाहिँ अनन्तको नरक भन्छ, जहाँ आगो कहिले निप्दैन भन्छ। जहाँ आगो कहिले निप्दैन, त्यो अनन्त आगो, अनन्त नरकको कुरा बाइबलले गरेको हामी पाउँछौँ। 25 अध्यायको मत्ती किताब 4 पद दया गरी पढिदिनुहोस्। मत्ती 25 अध्यायको 4 पद पढिदिनुहोस् ल त।
तर बुद्धिमतीहरूले
25 अध्याय कतिमा रहेछ? कति पद? अनन्त आगो 41 पदमा रहेछ। 41 पद पढिदिनुहोस्। 41।
त्यसपछि उनले ती देब्रे हातपट्टि हुनेहरूलाई पनि
त्यसपछि उनले ती देब्रे हातपट्टि हुनेहरूलाई भन्नेछन्, हे श्रापितहरू हो,
हे श्रापित, मदेखि त्यस अनन्त आगोभित्र जाइहाल,
मदेखि अनन्त आगोभित्र जाइहाल, जो चाहिँ
जो चाहिँ शैतान र त्यसका दूतहरूका निम्ति तयार पारिएको छ।
त्यस्तो पो त अनन्त आगो पनि छ, त्यो चाहिँ शैतानको लागि वास्तवमा तयारी पारिएको, तपाईँ र मेरो लागि चाहिँ होइन। तर बाइबलले भन्छ पापको ज्याला मृत्यु हो, यो अनन्तको मृत्यु। यसै गरी दुईवटा अनन्त रहेछ तपाईँ र मैले हेऱ्यौँ, एउटा अनन्तको स्वर्ग रहेछ, एउटा अनन्तको नरक रहेछ। अब दुईवटा अनन्तलाई चुन्ने आज नै हाम्रो चुन्ने निर्णय गर्ने कुरा चाहिँ आज नै हो, भोलि ढिलो भइसकेको हुन्छ। यो अनन्त चाहिँ कस्तो हुन्छ हौ, कति हुन्छ हौ भन्ने कुरो विषयमा नि एकजना व्यक्तिले भन्ने कोसिस गरेको रहेछ क्या। उसको नाम चाहिँ हो हेर्निक वनलुन भन्छ। त्यो हेर्निक वनलुन भन्ने मान्छेले यसरी अनन्तलाई बताउने कोसिस गर्छ क्या त। यसो भन्छ, 100 माइल अग्लो ढुङ्गा होस्, 100 माइलको चौडाको ढुङ्गा होस्, 100 माइल, 100 माइलको चौडाको, 100 माइल उचाइ, 100 माइल चौडाको ढुङ्गा होस् अरे। अनि त्यो ढुङ्गालाई 1000 वर्षमा एउटा चरा आएर उसको चुच्चोले चाहिँ ढुङ्गामा यसो पुसोस् अरे क्या त। 1000 वर्ष बित्छ, आएर फेरि पुस्छ, फेरि चरा जान्छ, फेरि 1000 वर्ष बित्छ, फेरि त्यो चरा आउँछ यसो पुस्छ। त्यसो गर्दा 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 वर्ष 1000 वर्षमा एकपल्ट पुस्दाखेरि कति हजार बितेर जान्छ अब। अनि त्यो चराले चाहिँ उसको चुच्चोले त्यो ढुङ्गा खिएर क्या, चुच्चोले घोटेर चाहिँ खिएर ढुङ्गा सकिन्छ भनेदेखि चाहिँ अनन्तको एक दिन त्यति हुन्छ अरे। उसले कोसिस गरेको भन्नु त्यहाँ बताउनु क्या त, त्यस्तो हुन्छ अरे अनन्त चाहिँ कति होला अनन्त भन्ने विषयमा चाहिँ क्या।
यस कारणले गर्दाखेरि यो अनन्तको घरमा जाने बाटो छ, त्यो बाटो हामीले पायौँ। त्यो अनन्तको घरमा जानको लागि चाहिँ बाटो चाहिन्छ। प्रभु येशू मसीहले भन्नुभयो, बाटो चाहिँ म हो, मद्वारा बाहेक कोही पनि त्यो घरमा पुग्नु सक्दैन है। दुईटा जग्गा हामीले पायौँ नि, एउटा अनन्तको घर छ, एउटा अनन्तको नरक छ। यसकारण जिउँदो हुँदैखेरि नै हामीले त्यो अनन्तको घरमा जानको लागि बाटो पाइसकेको हुनुपर्छ भन्छ। आउनुहोस्, यूहन्नाको सुसमाचार 14:6 पदले भन्छ, बाटो मै हो। अनि प्रभु येशू मसीह स्वयंले मात्र यो बाटो खोल्नुभयो, कसैले पनि त्यो अनन्तको घरमा स्वर्गमा जाने बाटो खोलेन। प्रभु येशू ख्रीष्टले उद्घाटन गर्नुभयो भन्छ बाइबलमा त। यूहन्ना 14:6 पदलाई पहिला पढिदिनुहोस्।
येशूले तिनलाई भन्नुभयो,
प्रभु येशू ख्रीष्टले उनलाई भन्नुभयो, बाटो, सत्य, जीवन म नै हुँ, मद्वारा बाहेक।
बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
त्यस्तो पो त दुईटा बाटो छ, एउटा अनन्त जीवनको बाटो छ, एउटा अनन्त मृत्युको बाटो छ। कुन चाहिँ बाटो अपनाउने? आजै हामीले अपनाउनुपर्छ। अनि यो अनन्त घरमा जाने बाटो चाहिँ कसैले खोलेन, कसैले खोलेन। अझै हाम्रो सरल भाषामा भन्नु हो भने नि, अनन्तको घर स्वर्गमा जाने बाटो कसैले खनेन, खनेन कसैले पनि। प्रभु येशू मसीहले खोल्नुभयो त्यो बाटो। अनि उहाँले नै उद्घाटन पनि गर्नुभयो। उद्घाटन भनेपछि गए, हाम्राहरू गए, जाँदैछन्, त्यही बाटो भइकन हाम्रो दिदी मैना पनि जानुभयो। बाइबलले त्यसो भन्छ। हिब्रू किताब 10 अध्यायमा यो कुरा गरेको हामी पाउँछौँ। त्यो अनन्तमा क्या, त्यो अनन्तको बाटोमा यो कुरा बाइबलले गरेको छ। हिब्रू किताबमा यो कुरा गरेको हामी पाउँछौँ। हिब्रू किताब 10 अध्याय दया गरिकन हामी पढ्छौँ। यहाँनिर एउटा नयाँ बाटो जसलाई प्रभुले तल कमा लेखेको छ कि उद्घाटन भन्ने शब्द प्रयोग गरेको छ। माथि चाहिँ त्यो उद्घाटन भन्ने शब्दलाई प्रयोग गरेर पढिदिनुहोस् त मिलाएर 10 अध्यायको 20 पदलाई।
एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रो निम्ति उद्घाटन गर्नुभयो,
नयाँ नयाँ जिउँदो बाटोद्वारा उहाँले हाम्रो लागि उद्घाटन गर्नुभयो, हाम्रो लागि खोल्नुभयो। अनि
अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो।
त्यस पर्दाद्वारा कति ठुलो कुरा। यसमा प्रभु येशू मसीहको मृत्यु, दफन, बौरी उठाइ चाहिँ हाम्रो लागि बहुत ठुलो कुरा हो। तपाईँको लागि प्रभु येशू मसीह मर्नु भएको, गाडिनु भएको, तपाईँको लागि प्रभु येशू मसीह बौरेर उठ्नु भएको मेरो लागि हो। यस कारणले गर्दाखेरि हामी देख्छौँ प्रभुले यो बाटो खोल्नुभयो। अब त्यो बाटोमा जानको लागि चाहिँ तपाईँ र मलाई नि यस्तै सुसमाचार प्रभुले सुनाउनुहुन्छ। मैले पनि यसरी नै सुनेको पहिला क्या, यो बाटोमा आउनुको लागि नि, यो बाटोमा आउनुको लागि यसरी नै मैले प्रभुको वचन सुनेको। अनि बाइबलले भनेको छ यो चाहिँ अनन्तको बाटो हो भन्छ। अनन्तको घरमा जाने बाटोलाई के भन्दो रहेछ? अनन्तको बाटो। जस्तै हामी काठमाडौँ आउँदाखेरि हामी यो राजमार्गमा भएर आयौँ, महेन्द्र राजमार्ग। यो आउँदाखेरि यो बाटोलाई हामी के भन्थ्यौँ? काठमाडौँको बाटो है, हामी काठमाडौँको बाटो भएर आयौँ। त्यस्तै प्रकारले अनन्त घरमा जाने अनन्तको बाटो छ, त्यसलाई अनन्तको बाटो भनेर भनेको छ। आउनुहोस्, भजन सङ्ग्रह 139 अध्यायमा होला, त्यहाँनिर बताएको हामी पाउँछौँ अनन्तको बाटो छ अरे। त्यो बाटोद्वारा आज हामी त्यो अनन्त घरमा प्रवेश पाउन सक्छौँ। योभन्दा पहिला एउटा कुरा मलाई याद भइहाल्यो। एउटा व्यक्ति रहेछ, उसको नाम चाहिँ हो बन स्कट। 1974देखि लिएर 1979सम्ममा त्यो मान्छे यति साह्रो फेमस भयो, होनहार गायक हो त्यो मान्छे, होनहार गायक। तपाईँले गुगल गरेर खोज्नु सक्नुहुन्छ, बन स्कट भनेर तपाईँले खोज्नु सक्नु, उसको विषयमा बताउँछ त्यहाँनिर। होनहार गायक हो, 1974देखि लिएर 1979सम्म भयङ्कर यो मान्छे फेमस भयो। अनि उसले जिन्दगीमा कतिवटा कुरा दिल्लगी पनि गरेको रहेछ क्या त, जिन्दगीलाई उसले थट्टामा पनि उडाएको रहेछ। अनि उसले एउटा गीत बनाएको रहेछ क्या त, हाइवे टु हेभन भन्ने क्या त है, नरकतर्फको के मूल बाटो भन्ने एउटा गीत बनाएको रहेछ क्या, हाइवे टु हेभन भनेर। अनि यसरी उसले भन्दो रहेछ, मलाई नरोक, म नरकको चौडो बाटोतिर अगाडि बढिरहेको छु भनेर गाउँदो रहेछ उसले। त्यो गीत चाहिँ पाउन सक्छौँ हामी युट्युबमा है। अन्त यस्तो प्रकारले उसले आफ्नो जिन्दगीलाई है उसले तुच्छ ठानेको कुरा हामी देख्छौँ त्यहाँनिर। आफ्नो अनन्तलाई सायद तुच्छ ठानेको कुरा उसले देख्छौँ। मृत्यु पारी के हुन्छ भन्ने कुरालाई उसले यति साह्रो मूर्खतापूर्वक लिएको कुरा हामी त्यहाँनिर देख्छौँ। उसले गीत बनाएको रहेछ हाइवे टु हेभन भनेर क्या त।
है, मलाई नरोक, म अनन्त मृत्युको बाटोतिर गइरहेको छु भनेर गीत बनाएको रहेछ उसले। भयङ्कर त्यो गीत फेमस भयो, मान्छेले मन परायो त्यो गीत, एकदमै खुब मन परायो मान्छेले। तर त्यसको केही दिन बादमा त्यो मान्छेलाई यस्तो भमिट भयो, यस्तो भमिट भयो, जुन मुखबाट उसले त्यो कुरा भनेको थियो नि, जुन मुखबाट उसले जुन गीत गाएको थियो हाइवे टु हेभन भनेर, यति डरलाग्दो भमिट हुन्छ, बिना कारण अनायासै भमिट हुँदा हुँदै त्यो मान्छेको मृत्यु हुन्छ। हेर्नुहोस्, अनि ऊ हाइवे टु हेभनमा गयो गएन भन्नुहोस् त? उसले पहिल्यै प्रोफेसी गरेको थियो, उसले पहिल्यै भविष्यवाणी गरेको थियो। बाइबलले भन्छ नरक र के भन्छ, नरक र मृत्युको शक्ति चाहिँ कहाँ हुन्छ अरे? उसको जिब्रोमा हुन्छ अरे। यसरी हामीले त्यो पनि याद गर्नुपर्छ है। यहाँ हुन्छ, प्रभुले यहाँ दिएको छ। त्यो मान्छेले भनेको थियो, गीत पनि गाएको थियो उसले, अनि भमिट गरेर त्यो मान्छेको मृत्यु भएको हामी देख्छौँ। अनन्तको बाटोको विषयमा क्या त्यस्तो कुरा पो छ त। यसले गर्दाखेरि के तपाईँले बाटो पाउनु भएको छ आज? हामीले त पायौँ, तपाईँले पाउनु भएको छैन भनेदेखि दिदी मैनाको सम्झनामा यो कुरा तपाईँलाई छ। मृत्युपछि दुईवटा अनन्त छ, एउटा अनन्तको स्वर्ग, एउटा त अनन्तको नरक। कहाँ जाने, कहाँ जाने? 139 कतिमा रहेछ हेर्नुहोस् त, 139 कतिमा रहेछ? 24 पद। Thank you, पढिदिनुहोस्।
अनि हेर्नुहोस्, कहीँ ममा दुष्ट चाल पो छ कि,
हेर्नुहोस्, कहीँ ममा दोस्रो चाल पो छ कि मलाई,
र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्।
हेर्नुहोस्, अनन्तको मार्गमा, अनन्तको मार्ग छ। अनि यही मार्गले चाहिँ तपाईँ र मलाई त्यो अनन्तमा पुर्याउँछ, यही मार्गले तपाईँ र मलाई अनन्तमा पुर्याउँछ। कति ठुलो कुरा हो। यसले गर्दाखेरि संसारका सबै कुराहरू के छ? अब क्षणिक छ, सबै कुरा क्षणिक छ, सबै कुरा बितेर जान्छ। तर तपाईँ र मलाई प्रभुले नि यही जीवनमा, यो क्षणिक जीवनमा, छोटो जीवनमा अनन्तको सुसमाचार लिएर आउनुभयो। बाइबलले भनेको छ अनन्तको घरमा जानुको लागि अनन्तको बाटो चाहिन्छ अनि अनन्तको सुसमाचार सुनाइन्छ भन्छ। यसरी तपाईँलाई आज यो अनन्तको सुसमाचार, यो अनन्तको सुसमाचार तपाईँलाई छ। अनि प्रभु येशू मसीह चाहिँ हाम्रो सुसमाचार हुनुहुन्छ। प्रकाश किताब 14 अध्याय कतिमा रहेछ हेर्नुहोस् त। अनन्तको सुसमाचार तपाईँ र मलाई छ अनि हामी त्यो अनन्तको घरमा प्रवेश हुन सक्छौँ। 14:6 हो, हेर्नुहोस् दया गरेर 14 अध्यायको 6 पदमा हामी पढ्छौँ, दया गरिकन पढिदिनुहोस् ल त।
अनि पृथ्वीमाथि बस्नेहरू र हरेक कुल, जाति, भाषा र मानिसलाई प्रचार गर्नलाई
पृथ्वीमाथि बस्नेहरू हरेक कुल, जाति, भाषा, मानिसहरूलाई प्रचार, हरेक कुल भाषा मानिसहरूलाई प्रचार गर्नको लागि
अनन्त सुसमाचार
अनन्त सुसमाचार
साथमा भएको अर्को एउटा स्वर्गदूतलाई
साथमा भएको स्वर्गदूतलाई
मैले आकाशको बीचमा ठुलो स्वरले यसो भन्दै उडिरहेको देखेँ।
आकाशको बीचमा, हेर्नुहोस् त, अनन्त सुसमाचार हातमा भएको दूत भन्छ। अनि दोस्रो कोरिन्थी किताबमा लेखेको छ, हामी नपढौँ। आज प्रभुका लोकहरूलाई पनि यही संसारमा प्रभुले के बनाउनु भएको छ? परमेश्वरको दूत बनाउनु भएको छ। उनीहरूको हातमा के छ? अनन्त सुसमाचारको कुरा छ। यो चाहिँ अनन्त सुसमाचार आज हामी लिएर आएको, हाम्रो हातमा प्रभुले आज दिनुभएको छ। हामी पनि उहाँको दूतहरू हौँ। अनि योदेखि बाहेक अरू कुराहरू यो स्वर्ग जाने सम्बन्धमा कसैले सुनाउँछ भने अर्को सुसमाचार छ, अर्को सुसमाचार छ भनेर भन्छ भनेदेखि चाहिँ त्यो मान्छे के होस् भन्छ बाइबलले? श्रापित होस् भन्छ। छैन अरू कुनै पनि सुसमाचार। अनन्तको घरमा जाने, यो जीवनको अन्तपछि अनन्त घरमा जाने सुसमाचार चाहिँ यो मात्रै हो। अरू कसैले यदि भन्छ भने ऊ श्रापित भइसकेको छ, बाइबलले भन्छ। यो निश्चयताको साथमा प्रभु हाम्रो दिदी मैनाले मृतलाई अँगाल्नु भएको त कुरा त्यो पो छ त, त्यसै होइन नि, निश्चयता छ। बाइबलले भन्छ तपाईँ र म पापमा जन्मियौँ, पापको क्षमा नभइकन तपाईँ र म मृत्यु भयो, हाम्रो मृत्यु भयो भनेदेखि चाहिँ अनन्तको नरकले पर्खिरहेको छ। पापको क्षमा दिएर तपाईँ र मलाई मुक्ति दिनको लागि, धर्मी ठहराउनको लागि प्रभु येशू ख्रीष्ट संसारमा आइकन क्रुसमा बलिदान भएर रगत बगाउनु भयो। यी कुराहरू पढ्ने समय छैन, तर यति भन्दा तपाईँले बुझ्नुहुन्छ है। एक अध्याय कतिमा छ? 8 पद पढिदिनुहोस् ल। एक अध्यायको 8 पद दया गरी पढिदिनुहोस्। तर हामीले स्वर्गबाटको मान्छेले होस् चाहे कुनै दूतले पनि
प्रचार गरेको सुसमाचार बाहेक
प्रचार गरेको सुसमाचार बाहेक
अर्को कुनै सुसमाचार तिमीहरूलाई सुनायो भने
अर्को कुनै सुसमाचार तिमीहरूलाई सुनायो भने
त्यो श्रापित होस्।
श्रापित होस्। श्रापित पो हुन्छ त, अर्को सुसमाचारै छैन। यही सुसमाचारलाई सुनेर हामी बाँच्यौँ। अब हाम्रो मूर्खको जस्तो मृत्यु हुँदैन, तर हाम्रो धर्मीको जस्तै मृत्यु हुन्छ, जुन मृत्यु चाहिँ मान्छेले आज चाह गर्छन्, किनकि त्यो मृत्युपछि त्यो अनन्तलाई उनीहरूले अब हासिल गरिरहेको हुन्छ। त्यो कुरालाई हासिल गर्नको लागि आज हामी यहाँ छौँ। हाम्रो प्रयत्न पनि यस्तै छ आज। यसकारण सबै कुरा टेम्पोरल छ, क्षणिक छ। पहिलो कुरा हामीले के हेऱ्यौँ? हाम्रो जीवन के छ? क्षणिक रहेछ, टेम्पोरल रहेछ। कति बाँच्छ र मान्छे, क्षणभङ्गुर, कति टेम्पोरल, कति क्षणिक। अनि त्यसपछि अरू कुराहरू पनि छ, अब त्यो कुरा समय भएन है। मान्छेको धन दौलतले हासिल गरेको कुराहरू टेम्पोरल छ। घरहरू बनाउँछन्, यो पनि टेम्पोरल छ। मान्छेले महिमा कमाउँछन्, त्यो पनि क्षणिक टेम्पोरल छ। यहाँसम्म भन्छ बाइबलले है, मान्छेले संसारमा सारा संसारै हात पारोस् अरे, तर बाइबलले के भन्छ? त्यो पनि टेम्पोरल छ भन्छ, त्यो पनि क्षणिक भन्छ बाइबलमा त। तर तपाईँ र म चाहिँ अनन्तका छौँ। चाहे यो आकाशै नहोस्, पहाड पर्वत नहोस्, यो देश नहोस्, संसारै नहोस्, तर तपाईँ र म चाहिँ त्यहाँ हुन्छौँ नि। फेरि तपाईँ र म चाहिँ त्यहाँ हुन्छौँ। यो केही पनि नहोस्, केही छैन। यो चाहिँ साह्रै दामी कुरा हो। चाहे संसार नहोस्, पर्वत खोला नाला केही पनि नहोस्, पृथ्वी नै हटेर नहोस् अरे, बिलाओस्, छ्याङ्गै होस् अरे ल, तर तपाईँहरूमा चाहिँ कहाँ हुन्छौँ? त्यो अनन्तमा हुनेवाला छौँ। त्यस्तो दामी कुरा पो गरेको छ बाइबलले त। त्यो निश्चित सुसमाचार चाहिँ तपाईँहरू मलाई यो निश्चित आशा दिनको लागि हो, निश्चित एकदमै। आउनुहोस्, भन्नुहोस् सर, किताब 46 अध्यायको हामी पढ्छौँ, दया गरिकन आउनुहोस् त। चाहे केही पनि नहोस् अरे, त तपाईँहरू म चाहिँ त्यहाँ हुन्छौँ। त्यो आशामा, त्यो निश्चयतामा अब हामीले प्रभुको सेवा गरिरहेका छौँ। भजन सर किताब 46 अध्याय कतिमा रहेछ? चाहे नहोस् भन्छ, कतिमा? 2 पद पढिदिनुहोस्।
यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी हटी
हामी डराउने छैनौँ, चाहे पृथ्वी हटेर नहोस्, पहाडहरू
चाहे पहाडहरू समुद्रको गहिराइमा हालिउन्, चाहे त्यसका पानीहरू गर्जन र छाल, चाहे त्यो उलेर आएको पहाडहरू काँपुन्।
हालिउन्, गर्जुन्, छाल उठुन्, कापुन्, यति नै, जेसुकै होस्, तर पनि हामी चाहिँ उहाँसँग हुनेवाला छौँ। कति ठुलो कुरा। हाम्रो उहाँ शरणस्थान हुनुहुन्छ, हाम्रो बल हुनुहुन्छ, हाम्रो वासस्थान। कति ठुलो कुरा हो। त प्रभुले हामीलाई यो निश्चयतामा ल्याउनु भएको छ। जम्मै कुरा क्षणिक छ, सबै कुराको अन्त छ, तर अन्तपछि दुईटा अनन्त छ। हामी कुन अनन्तमा जाने? अनन्त नरक कि अनन्त स्वर्गमा? प्रभुको इच्छा रहेछ सबैजनाले मुक्ति पाओस् र उहाँसँगै होस् भन्ने उहाँको चाहना रहेछ। र प्रभुले गरेका हुन्। दिदी मैना उनको परिवारलाई जतिले कुरालाई पाउनु भएको छैन, तपाईँले सुन्नु भएको छ आज, तपाईँलाई तपाईँको परिवारलाई प्रभुले यस प्रकारले उहाँको इच्छाभित्र ल्याएका हुन्। प्रभुले हामीलाई सहायता गरेका हुन्।